नमस्ते सबैजनालाई। आजको इन्जिनियरको कथामा हामीले विशेष व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। उहाँ कम उमेरमै सहसचिव पदमा नाम निकाल्न सफल, त्यो पनि प्राविधिक सेवा मार्फत। उहाँ हाल सडक विभाग अन्तर्गत नागढुङ्गा टनेल को एज ए डाइरेक्टर त्यहाँ चाहिँ त्यो रोलमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सौजन्य नेपाल सर। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर।
ठिक छ। मैले तपाईँलाई सुरु गर्दाखेरि चाहिँ जस्तै हाम्रो एज लगभग लगभग उस्तै उस्तै रहेछ। हाम्रो ब्याचतिर चाहिँ बढी हामीसँग भएका साथीहरूलाई चाहिँ विदेश मोह बढी थियो। म पनि के भएर अड्किरहेको छु होइन। तपाईँको चाहिँ यसो हेर्दाखेरि, तपाईँको प्रोफाइल हेर्दाखेरि तपाईँ चाहिँ ठ्याक्क इन्जिनियरिङ सकिएको लगभग एक वर्ष पछाडि जतिमा तपाईँ सुरु गरिसक्नुभयो सरकारी सेवा। भनेपछि तपाईँसँग चाहिँ एउटा डिस्टिङ्क्ट भिजन अथवा एउटा चाहिँ गोल नै थियो कि तपाईँ सरकारी सेवामा लाग्छु भन्ने, इन्जिनियरिङ पढ्दा पढ्दै, त्यसरी बुझौँ।
अब त्यो समयले अब डोराको भनौँ कि के भनौँ, अब त्यो ठ्याक्क मेसो मिलेको नि हुनसक्छ। सुरुकोचोटि ब्याचलर्स सकिसकेपछि चाहिँ फर्स्ट टार्गेट के गर्ने भन्दाखेरि अब त्यतिखेर चाहिँ कोही चाहिँ अब जिआरई गर्नतिर लाग्ने, अनि कोही चाहिँ अब ठ्याक्क लोकसेवाको इक्जाम, अब हाम्रो मङ्सिरमा रिजल्ट आयो, फर्म भर्यो, माघको अन्तिमतिर चाहिँ लोकसेवाकै जाँच भइरहेको थियो। अनि अब दिमागमा चाहिँ कस्तो आयो भने 2 महिना हो फर्स्ट एटेम्प्ट, अब दिउँ एकचोटि, अनि त्यसपछि आफ्नो पोजिसन थाहा हुन्छ, अब यो बाटो चाहिँ फलो गरौँ कि नगरौँ। 2 महिना पछि जिआरई गर्दाखेरि पनि बिग्रिने खासै केही देखिएन, किनभने अब जाने भनेको चाहिँ नि एक वर्षपछिको अगस्त सेसनमा नै जाने हो, अब तयारी गरौँ त, त्यस जिआरई नै गर्नु पऱ्यो भने पनि त्यसपछि गरौँला भनेर मङ्सिरमा फर्म भरेँ। अनि त्यसपछि माघ अन्तिम फागुन पहिलो हप्तातिरको इक्जाम थियो, अब त्यो एपियर भएँ। अब त्यतिखेर अब निस्किने ननिस्किने टुङ्गो भएन। त्यसपछि अब नेक्स्ट पाथ अब जागिर एकछिन गर्ने, त्यसपछि प्यारलली चाहिँ जिआरई पनि गर्नु पर्ला भन्ने दिमागमा चाहिँ आइसकेको थियो लगभग। अब फर्चुनेटली अब रिजल्ट राम्रै भयो र अब सरकारी सेवामा चाहिँ प्रवेश गरिसकेपछि अब केही समय चाहिँ विदेश जानु पर्ला भन्ने चाहिँ सोच चाहिँ केही समयलाई चाहिँ हट्यो। त्यसरी चाहिँ अब सेवा प्रवेश गर्न पुगेँ म चाहिँ।
त्यसमा मैले जोड्न खोजेको चाहिँ त्यो प्रिपरेसनको टाइम चाहिँ छोटो जस्तो देखियो नि त। भनेपछि ब्याचलर लेभलमा चाहिँ राम्रो थियो पढाइ।
ब्याचलरमा त्यति अब म हुन चाहिँ अब स्कुलदेखि स्कुल र +2 चाहिँ पढाइ राम्रै नै हो, त्यस्तो नराम्रो नै चाहिँ होइन, राम्रै मध्ये नै हो। अब ब्याचलर्समा चाहिँ मेरो पहिला अगाडिको एकाडेमिक हिस्ट्री अनुसारको चाहिँ होइन पर्फर्मेन्स, अलिक पुवर पर्फर्मेन्स नै हो।
ए तपाईँको त्यो पनि हेरेको थिएँ मैले, तपाईँ सेन्ट जेभियरबाट आइएससी गर्नुभएको रहेछ, त्यसपछि ब्याचलर तपाईँको पुल्चोक, अनि मास्टर्स चाहिँ तपाईँले आइआइटी दिल्ली।
हो हो
भनेपछि यो तिनटै इन्स्टिट्युसन आफैमा राम्रा इन्स्टिट्युसन छन् होइन। नेपालको लागि पुल्चोक उत्कृष्ट हो, अब आइआइटी भनेको एसियाकै लागि अथवा वर्ल्डमै राम्रो ऱ्याङ्क भएको युनिभर्सिटी भयो, सेन्ट जेभियर यतिकैमा राम्रो होइन।
हो
त्यहाँ अघि हामीले अफेयरमा गफ गर्दाखेरि त्यहाँ बिचमा तपाईँको पनि एक वर्ष लस अथवा आइएससी पछाडि तुरुन्त दिँदाखेरि नाम निस्किएन पुल्चोकमा भन्ने खालको थियो होइन।
हो हो। अब यो चाहिँ मैले अब त्यो त्यतिखेर ट्रेन्ड नै त्यस्तै, अब आइएससी गर्दा गर्दै 9 बजीदेखि 9:30 बजीदेखि सेन्ट जेभियर्समा क्लास सुरु हुन्थ्यो। हामी 6:30 बजे आइएससी सेकेन्ड इयरको चाहिँ बिचतिरबाट अबको टार्गेट चाहिँ पुल्चोकको इन्ट्रान्स इक्जाम दिनुपर्छ भन्ने त्यो अब ट्रेन्ड नै त्यस्तै थियो। फिजिकल ग्रुप पढिसकेपछि सिनियरहरूले पनि त्यही गरिरहेको, अब त्यही फलो गर्नुपर्छ भनेर ट्रेन्डमा लाग्यो। अब बिहान 6, 6:30 बजे पिए जाने, क्लास एटेन्ड गर्ने, 9 बजे चाहिँ फेरि सेन्ट जेभियर्स जाने, दिनभरि पढ्ने आइएससी। अब त्यो गर्दा गर्दै पनि अब त्यो सुरुको फर्स्ट एटेम्प्टमा चाहिँ मैले अब पुल्चोक क्याम्पसमा पढ्ने रहर केही अब मेरो चाहिँ त्यतिखेर 384 सिट हुन्थ्यो पुल्चोक क्याम्पसमा, मेरो 600 समथिङमा नाम निस्क्यो। अब त्यो भने चाहिँ अब I am not eligible to be an engineer भन्ने जस्तो चाहिँ छाप अब दिमागमा पऱ्यो मेरो ऱ्याङ्कले चाहिँ।
दिमागमा त्यस्तो पर्यो।
ऱ्याङ्कले 384 सिटमा 385 चाहिँ अब त्यो यो फेल भयो भन्ने जस्तो छाप पऱ्यो कि त्यो चाहिँ होइन रहेछ। अब वेट गरेर वेटिङ लिस्ट हुन्छ, अब विभिन्न अब first list, second list, third list होइन, अरू कलेजहरू पनि छन् भन्ने पनि भएन।
अरू कलेज पनि छन् भन्ने दिमागमा छैन।
अब पुल्चोकै हो यो इन्ट्रान्स इक्जाम भनेको पुल्चोकको मात्रै हो भन्ने जस्तो बुझाइ कि त्यतिखेर। अनि अब मैले त्यतिखेर फर्चुनेटली चाहिँ के भयो भन्दाखेरि मेरो सँगैको साथीहरू आइएससी पढ्दै गरेको सँगैको साथीहरूको पनि अब अनफर्चुनेटली भन्नु पऱ्यो त्यो चाहिँ अनफर्चुनेटली अब कसैको पनि निस्केन।
फर्चुनेटली निस्केन।
अनि 5जना साथीहरू थियौँ। अनि कम्बाइन्ड डिसिजन गरेर चाहिँ अब त्यसको 4-5 महिनापछि इन्डियन एम्बेसीको पनि जाँच हुन्छ इन्जिनियरिङ गर्नलाई, बरु इन्डिया गएर भए पनि इन्जिनियरिङ गरौँला, एकछिन कुरौँ, नभए अर्को सालको चाहिँ आइओईको इन्ट्रान्स इक्जाम छँदैछ भन्ने सामूहिक डिसिजन गऱ्यौँ।
ए अँ।
अनि त्यसपछि चाहिँ अब शनिबार शनिबार जाने, पिइएको चाहिँ नि इन्ट्रान्स इक्जाम दिने, त्यसपछि इन्डियन एम्बेसीलाई तयारी गर्ने, त्यो प्रक्रिया चल्यो 6-7 महिनासम्म। अनि चैत वैशाखतिर चाहिँ हामीले इन्डियन एम्बेसीको जाँच दियौँ। इन्डियन एम्बेसीमा पनि सक्सेसफुल भइएन। इन्डियन एम्बेसीको इक्जाममा कसैको पनि निस्केन, 5जनाको कसैको पनि निस्केन, 5जनाको निस्केन।
ए पाँचैजनाको निस्केन।
अब त्यसो अल्टिमेट अप्सन भनेको अब कि त दोस्रोचोटि आइएको इक्जाम दिनु पऱ्यो, अघिल्लो भदौबाट अर्को भदौसम्म कुर्नु, अब होइन भने अल्टरनेट करियर, अब इन्जिनियरिङ बाहेक अरू के हुनसक्छ, do or die जस्तो होइन। अब त्यो बेलामा एक वर्ष लस गरिसकिया छ, अनि त्यसपछि अब होइन भने चाहिँ अल्टरनेट करियर के पढ्ने, अब सिए पढ्ने हो कि, अब साथीहरू बिचमा चाहिँ त्यो डिस्कसन। अब त्यति बेला चाहिँ बल्ल फर्चुनेटली चाहिँ अनि त्यतिखेरको आइयुको इन्ट्रान्समा चाहिँ राम्रै ऱ्याङ्किङ आएर अब मैले बुझ्नु मेरो 70मा चाहिँ थियो त्यतिखेर।
त्यतिखेर चाहिँ कति ऱ्याङ्क आयो? ए त्यसो भने तपाईँले त्यहाँ पनि राम्रै फड्को हान्नुभएछ। अहिले बाँकी चारजना?
बाँकी 4जना पनि हामी सबै पुल्चोक क्याम्पसमै पढ्यौँ सबैजना।
हो ल ल ल, सबजनालाई बधाई छ। भनेपछि सबजनाले चाहिँ एकैचोटि नाम निकाल्नुभयो।
यो ग्रुपको चाहिँ अब पावर अफ ग्रुप भनौँ न, एक्लै भइदिए भए त्यहाँनिर अब अर्कै पाथमा लाग्न पनि सकिन्थ्यो, अनि डिप्रेस्ड पनि हुन सकिन्थ्यो होला सायद।
मान्छे डिप्रेस पनि हुन्छ नि।
तर अब हाम्रो चाहिँ एक वर्ष लस गर्दाखेरि हरेक हप्ता जस्तो चाहिँ भेटेर क्वेसनहरू डिस्कस गर्ने, शनिबार शनिबारको क्वेसन इक्जाम हुन्थ्यो पिएमा, अनि भेट्ने माइती घरमा भेट्थ्यौँ हामी, अनि क्वेसन डिस्कस गर्ने। अब ग्रुपमा पढ्दाखेरि अब सबैको विकनेस के छ, स्ट्रेन्थ के छ, एकले अर्कालाई चाहिँ नि सिकाउने पढाउने होइन। त्यो गर्दा अब कहिलेकाहीँ मुभिजहरू हेर्ने अनि मुभिजको डिस्कसन गर्ने, झेउलाको बेलामा चाहिँ नि पढाइको कुरा गर्ने, त्यो गर्दा अब एक वर्ष लस गर्दाखेरि चाहिँ गाह्रो भए पनि अब त्यो समय चाहिँ एकदमै कठिन चाहिँ भएन। होइन भने चाहिँ अब फ्यामिली प्रेसर भनौँ, सोसाइटल प्रेसर, अब अरू कुनै उपाय नभएको नि होइन, प्राइभेट इन्जिनियरिङ कलेजहरू पनि थिए त्यतिखेर।
तर त्यो एक्सेप्टै गरिएन।
अब त्यो एक्सेप्ट गरिएन भन्दा पनि अब त्यो हाम्रो अब माइन्डसेटमै त्यो भएन क्या। अब एकचोटि यो भने चाहिँ फर्स्ट इन्ट्रान्समा हामीले पढ्न पाइएन भने चाहिँ एकछिन फेलियर जस्तो भयो, अरू वे आउट गरौँ भन्ने पनि भएन। अब कुरौँ एकछिन, एक वर्ष कुरौँ अनि हेरौँला भन्ने ग्रुप डिसिजन।
अहिले पाँचैजना त फेरि सरकारी सेवामा हुनुहुन्न।
हुनुहुन्न, म मात्रै छु अहिले चाहिँ।
टिम फुट्यो अहिले।
टिम फुट्यो होइन, सँगै नै छौँ तर करियर वाइज चाहिँ
फुट्यो फुट्यो भन्नाले त्यो करियर वाइज हजुर। फुट्न त किन फुट्नु पऱ्यो र होइन। त्यसपछि यो जर्नी चाहिँ तपाईँको आइआइटी दिल्लीमा पनि फर्दर एकाडेमिक को लागि तपाईँ त्यता जानुभयो। यो चाहिँ तपाईँले सरकारी सेवा प्रवेश गरिसकेपछि त्यहीँबाट बिदा लिएर जानुभयो।
बिदा लिएर। यो चाहिँ अब कस्तो भयो भने म मेरो ब्याचलर्समा त्यति राम्रो एकाडेमिक पर्फर्मेन्स चाहिँ होइन, एभरेज नै, फर्स्ट डिभिजन त फर्स्ट डिभिजन, तर एक्सट्रिम अब डिस्टिङसन नै टाइपको चाहिँ होइन मेरो। अनि त्यो एउटा ब्याचलर्समा अब अगाडिदेखिको अब राम्रो विद्यार्थी त ब्याचलर्समा चाहिँ त्यति राम्रो पर्फर्मेन्स नभएको, आफूलाई नै अलि चित्त नबुझेको, यो मेरो यसो रेकर्डमा चाहिँ अलि बिगारो यसले भन्ने जस्तो दिमागमा चाहिँ रहिरहेको थियो।
बिगारो यसले
अनि अब राम्रो इन्स्टिट्युसनमा अलि डेडिकेटेड टाइपले पढेर पढ्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि ब्याचलर्स पास भएपछि चाहिँ त्यो थियो दिमागमा।
सपार्नु पर्यो।
त्यो बिचमा अब म सरकारी सेवामा छिरिसकेपछि करिब 3 वर्ष जस्तो चाहिँ म पाल्पामा बसेँ। त्यसपछि काठमाडौँ सरुवा गराएर मास्टर्स पढ्नुपर्छ भनेर भन्दा भन्दै अब पुल्चोक क्याम्पसमा नै इन्ट्रान्स दिनु पऱ्यो मास्टर्सलाई भनेर दिएँ। त्यतिखेर चाहिँ ठ्याक्क कोभिड स्टार्ट भयो। अनि मलाई ट्रान्सपोर्टेसनै पढ्ने धोको थियो, ट्रान्सपोर्टेसन पढ्नै रहर थियो, इन्ट्रेस्ट भएको पनि फिल्ड भएर। अनि मैले चाहिँ पुल्चोक क्याम्पसमा चाहिँ त्यतिखेर पनि अब ट्रान्सपोर्टेसन पढ्न चाहिँ मैले पाइनँ, फेरि पनि नाम निस्केन भन्नु पऱ्यो।
फेरि नाम निस्केन। तपाईँको पनि फेलियर त रहेछन् है।
अनि तर अब कोभिड पनि आइदियो, अनि भर्ना डिले भयो त्यहाँ। मैले 3-4 महिना कुर्नु पऱ्यो एडमिसन भएर उस गर्नलाई चाहिँ। मेरो इन्भाइरोमेन्ट इन्जिनियरिङमा मैले भर्ना गराएको थिएँ, भर्ना चाहिँ गरेँ मैले।
ए फेरि भर्ना चाहिँ गर्नुभयो अर्कोमा।
अब मास्टर्स गरिहाल्नुपर्छ भन्ने एउटा प्रेसर, ढिलो भइसकेको छ, 3 वर्ष सेवा प्रवेश गरेको, मास्टर्स बाँकी छ भन्ने एउटा प्रेसरले चाहिँ मैले भर्ना गरिसकेको थिएँ। तर अब त्यो भर्ना गर्नु र क्लास स्टार्ट हुनुमा कोभिडको 3-4 महिना चाहिँ ग्याप भयो भएर बिचमा मैले एक्सप्लोर गर्ने मौका पाएँ अन्य इन्स्टिट्युसनहरू, अब बाहिर पनि के के छन्, अब मिल्छ भने बिदा लिएर अध्ययन बिदा नै लिएर पनि जान सकिन्छ भन्ने एक्सप्लोर भइसकेपछि मैले घरै बसेँ। त्यही कोभिडकै दौरानमा मैले एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी थाइल्यान्डको एआइटी र आइआइटी दिल्लीमा चाहिँ दुइटामा एप्लाई गरेँ। फर्चुनेटली त्यहाँ आइआइटीमा चाहिँ एक्सेप्ट भयो र त्यसपछि अब मैले पुल्चोकमा गरेको एडमिसन चाहिँ त्यहाँ विथड्र गरेर अनि त्यही सेसनमा चाहिँ मैले 2020
त्यो चाहिँ त्यो पनि टफ नै त हो नि आइआइटी दिल्लीको।
टफ नै भन्नु पऱ्यो। अब त हाम्रो इन्ट्रान्स चाहिँ थिएन, अब हामीले त्यो चाहिँ अब फरेन युनिभर्सिटीमा एप्लाई गरे जस्तै आफ्नो एप्लिकेसन पठाउने, प्रोफेसरसँग चाहिँ कन्ट्याक्ट गर्ने, एसओपी पठाउने, अनि त्यसपछि उनीहरूले इन्टरभ्यू लिन्छन्, त्यसबाट चाहिँ सर्टलिस्ट गरेर चाहिँ एडमिसन भएको।
कस्तो खालको इन्ट्रान्स हुँदो रहेछ त्यहाँ चाहिँ? ए ए
त्यो पाथबाट मैले 2020देखि 2022 चाहिँ masters degree in transportation engineering चाहिँ आइआइटीबाट गरेँ।
हो, भनेपछि त्यो एउटा मास्टर्ससम्मको तपाईँको जर्नी पनि त्यहाँ कम्प्लिट भयो। अब तपाईँको लोकसेवाको जर्नी पनि इन्ट्रेस्टिङ नै छ। धेरैजना साथीहरू अहिले पनि लोकसेवा तयारी गरिरहनु भएको छ। हामीले बेला बेलामा लोकसेवा विशेष भनेर कार्यक्रमहरू पनि ल्याएका छौँ।
हो,
अनि हामी फोकस के गर्छौँ भने लोकसेवामा नाम निकाल्ने वास्तवमा पढेर मात्रै हुँदैन, स्ट्राटेजी पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ। धेरैजना साथीहरूसँग बुझ्दा पनि त्यही छ होइन। तपाईँको अब पहिलोचोटि तपाईँले लोकसेवा मार्फत नाम निकालेको अधिकृतमा, त्यो पनि सर्ट पिरियड टाइम अफ स्प्यानमा तपाईँले निकालेको देखिन्छ होइन। अहिले बिचमा तपाईँको फेरि त्यहाँ पनि अलिकति लोकसेवामा पनि फेलियर छ होइन।
सिकाइ भनौँ।
अनि सहसचिवको त तपाईँले एकदम फड्कै हानिदिनु भयो, क्लास जम्प नै गरिदिनु भयो होइन। यो स्ट्राटेजीकै बारेमा अलिकति कुरा गरौँ न, लोकसेवा प्रिपरेसनको।
अलिकति अब यो एकाडेमिक टाइपको चाहिँ पढाइ भएन, एकाडेमिकमा चाहिँ पास भयो, अब मेहनत अनुसारको मार्क्स आउँछ। अब यहाँ चाहिँ आफ्नो मात्रै इन्डिभिजुअल मात्रै भएन, कम्पिटेटिभ इक्जाममा चाहिँ अब सिट सङ्ख्या कति छ, कतिजनाले चाहिँ दिइरहेछन्, आफू कहाँ छु त्यहाँ मध्ये होइन, त्यसले पनि डिटर्माइन गर्ने भयो, पढेर मात्रै आफ्नो मेहनतले मात्रै पनि भएन। र सँगसँगै अब त्यो अलिकति सिलेबस चाहिँ एकाडेमिक तरिकाको नभएर अलिक स्ट्राटेजिक तरिकाले पढ्न पर्ने। अब इन्जिनियरको कुरा गर्दाखेरि चाहिँ अब्जेक्टिभ क्वेसनहरू बढी आउँथ्यो त्यहाँनिर, 100 मार्क्सको अब्जेक्टिभ क्वेसनहरू हुन्थ्यो, त्यसलाई लेख्ने, त्यसलाई अब पढ्ने शैली चाहिँ एकाडेमिक तरिकाले पढ्यो भन्दा अलिकति फरक। त्यो अब मैले चाहिँ पास्ट क्वेसनहरू अलिकति बढी रिफर गर्थेँ, त्यहाँबाट चाहिँ क्र्याक, अब क्र्याक भन्ने के भन्ने, अब कस्तो टाइप अफ क्वेसन चाहिँ आउन सक्छ, पोटेन्सियल किताबहरू के के हुन सक्छन्, सोर्स अफ क्वेसन भनौँ न, त्यहाँबाट चाहिँ अब आफूले पढ्ने मेटेरियल चाहिँ मैले बनाएँ। अनि इन्जिनियरको बेलामा चाहिँ मैले 5-7 वटा किताबहरू चाहिँ राम्रै गरी पढेको, पानी बनाएकै बनाऊ अब, किनभने अब क्वेसन कस्तो आउँछ, कुन प्याटर्नको आउँछ र कस्ता क्वेसनहरू कहाँबाट कुन स्रोतबाट आइरहेछ, अनि हिस्ट्री हेरेर विगत 5-7 वर्षको ट्रेन्ड हेर्दाखेरि चाहिँ यस्ता यस्ता क्वेसनहरू यो यो किताबहरूबाट चाहिँ आइरहेको रहेछ भनिसकेपछि त्यो सोर्स जति चाहिँ क्वेसनका सोर्सहरू जति मैले सबै पढेँ।
पानी बनाइदिएँ। ए त्यो त जान्नु पऱ्यो नि त।
अनि त्यसले गर्दा होला सायद अब फर्स्ट पेपरमा राम्रो पर्फर्मेन्स, सेकेन्ड पेपरमा चाहिँ अब एकाडेमिक नै थियो क्वेसनहरू हुनुपर्ने, अनि ब्याचलर्स डिग्रीकै किताबहरू फलो गरेर गरेपछि त्यसमा फर्स्टको चाहिँ इन्जिनियरको बेलाको त्यो भयो। अब सेकेन्ड क्लासको बेलामा चाहिँ मलाई अलिकति अब फरक, सिलेबस पनि फरक, अनि त्यसै प्रशासनका क्वेसनहरू सोध्ने 50 मार्क्स क्वेसन हुन्थ्यो प्रशासनको, अनि अर्को 50 मार्क्स चाहिँ ऐन कानुन, सेवासँग सम्बन्धित ऐन कानुनहरू सोध्ने भएर अब पहिला पढिरहेको तरिकाले भन्दा अलिकति फरक टाइपको डिमान्ड गर्यो सिलेबसले पनि। अनि सुरुमा सेकेन्ड क्लासको क्वेसन एपियर गर्न चाहिँ मलाई एकदमै गाह्रो भयो, किन पढ्ने स्टाइल पनि मिल्दैन। अब प्रशासनको क्वेसनहरू आफूले पहिला पढाएको छैन, त्यो सिलेबस पनि नयाँ भयो। अब हामी इन्जिनियरहरू यसै पनि प्रशासनिक कुराहरूमा अलिकति विक होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो एकदम गाह्रै भयो।
हो नि।
म त्यतिखेर आइआइटीमा मास्टर्स पनि गर्दै थिएँ, सायद प्रायोरिटिजहरू अलिकति फरक भएर नि होला। अब आफू दिल्लीमा बसेर मास्टर्स डिग्री पढिरहेछ अनि यता जाँच छ भनेर अब 2 दिन अगाडि आएर पढ्न त मैले अलिअलि तयारी गरेको थिएँ, तर त्यो सर्कल, पढ्ने सर्कल अथवा चाहिँ साथीभाइ यहीँ सँगसँगै भए भए अब दिनदिनै भेट हुँदाखेरि के पढिरहेको, कसो पढिरहेछ, सिलेबस कति भ्याइयो भनेर सोध्दा नि हुन्थ्यो होला साथीभाइबाट होइन। तर उता आइआइटीमा चाहिँ अब थेसिस के भइरहेछ, को प्रोफेसर भन्ने जस्ता कुरा। अब त्यो लोकसेवा एकातिर छ आफ्नो, अनि उता चाहिँ थेसिसको चाहिँ नि कुरा भइरहेछ भनेपछि त्यो प्रायोरिटिज नमिल्या भएर नि होला फर्स्टको एटेम्प चाहिँ वाज डिजास्टर।
आफ्नो उता एकाडेमिक अर्को छ।
अनि त्यसपछि अब फर्किसकेको थिएँ। दोस्रो एटेम्प दिँदाखेरि चाहिँ आइआइटीबाट सकाएर म सडक विभागमा रिजोइन गरिसकेको थिएँ। त्यसपछि चाहिँ अब कन्टिन्युस भनौँ न, अब धेरै एकदम पहिला जस्तो त्यो ढोका थुनेर पढ्ने टाइपको चाहिँ होइन, अब कन्टिन्युस पढाइ सर्टन टाइम, अब बिहान बेलुका अलिअलि टाइम दिएर त्यसरी नै पढाएको थिएँ मैले चाहिँ।
पढ्नु चाहिँ पऱ्यो
पढ्न पऱ्यो अभियसली।
है, धेरै नै पढ्नु पऱ्यो। यसमा पनि हुन्छ नि त तपाईँको सब्जेक्टिभ अब्जेक्टिभ दुई दुई प्याटर्नका क्वेसनहरू हुने भए। अनि तपाईँले भन्नुभएको प्रशासन अनि फेरि ऐन कानुन पनि पढ्नु पऱ्यो होइन, टेक्निकल पनि पढ्नु पऱ्यो, उता पनि पढ्नु पऱ्यो, सबै पढ्नु पऱ्यो।
हो हो, प्रशासनिक ऐन कानुन सबै तिन थरी तिन क्याटेगोरीका चाहिँ मिक्स पढ्नु हो।
मिक्स म्याच हुने भयो दिमागमा। ओहो, टफ टफ सहसचिवको टफ नै हो नि त होइन सिलेबस नै।
भास्ट छ अब, किनभने मल्टिपल डाइमेन्सनमा चाहिँ पढ्न पर्ने, लेख्न पर्ने, अझ पढाइभन्दा लेखाइ चाहिँ इम्पोर्टेन्ट, त्यही भएर टफ नै भन्नुपर्छ। तर सेवासँग रिलेटेड धेरै विषयहरू भए भएर अब पढ्दा काम गर्दा गर्दैका कुराहरू धेरै रिलेट गरेर पढ्न सकिन्थ्यो। अनि त्यसैलाई चाहिँ अब एन्सर लेख्ने बेलामा पनि अब त्यसैलाई उतार्ने, एक्सपिरियन्स आफूले काम गर्दा गर्दै सिकेको कुराहरू चाहिँ अलि रिलेट गर्न सक्ने, अब पढ्दाखेरि पनि अलिक सजिलो भयो त्यो भयो भने र एन्सर
तपाईँले काम गर्दा गर्दै पढेको कुरा पनि गर्नुभयो नि त होइन, किनभने यो उपसचिवको तयारी गर्दा अथवा सहसचिवको तयारी गर्दा त तपाईँले कामै गर्दै हुनुहुन्थ्यो।
हो अभियसली
अनि त्यो काम गर्दा गर्दै पढ्ने भने त तपाईँसँग सर्टेन टाइम मात्रै छ नि त, कामको त टाइम त फिक्स छ, त्यो त दिनै पऱ्यो।
हो दिनै पऱ्यो
भनेपछि बाँकी टाइममा तपाईँले पढ्दाखेरि चाहिँ कसरी जस्तै गर्ने त? जस्तै मैले भन्नु तपाईँको तिनवटा खालका फरक फरक विधा पढ्नु पऱ्यो, टेक्निकलमा पनि त इन्जिनियरिङका सबै पढ्नु पऱ्यो होइन, त्यसको सिलेबस छ।
हो
प्रशासनको पनि त फेरि छुट्टै दुनियाँ होला होइन, उतातिर चाहिँ तपाईँले अर्को ऐन कानुन त्यसको पनि छुट्टै दुनियाँ छ।
ऐन कानुन।
भने चाहिँ त्यो चाहिँ कसरी जस्तै हप्ता दिनलाई हामीले छुट्यायौँ भने चाहिँ
अब त्यसमा चाहिँ यसमा आफ्नो विकनेस र स्ट्रेन्थ चाहिँ अलिकति क्यालकुलेट गरेर म भर्खर अब ठ्याक्क त्यतिखेर चाहिँ मास्टर डिग्री ट्रान्सपोर्टेसन ठ्याक्क सकाएर आएको थिएँ। टेक्निकल पेपरमा अलिकति अरूभन्दा चाहिँ कन्फिडेन्स, पढिसकेको चिज हो, कन्टेन्ट थाहा छ, मैले अलिक थोरै टाइम पाएँ भने पनि यो टपिक चाहिँ कभर गर्न सक्छु भन्ने कन्फिडेन्स भएर अब ऐन कानुन र प्रशासन चाहिँ आफ्नो अलिकति विकनेस पार्ट मानेर अब त्यसैलाई चाहिँ अलि बढी फोकस गर्थेँ मैले। बिहान बेलुका पढ्नु पऱ्यो भने प्रशासन अलि बढी पढ्ने, ऐन कानुन पनि अब इक्जामभन्दा अगाडि अलि राम्ररी रिभिजन गर्ने, त्यसरी पढाएको थिएँ मैले
हो भनेपछि पढ्नै पऱ्यो साथीहरूले पनि, अनि नाम निकाल्नु पऱ्यो सबैजनाले होइन।
एकदम।
सबैजनाले यो लोकसेवाको जर्नी एकदम त्यो फ्रस्ट्रेटेड जर्नी हुन्छ भन्छ क्या कसै कसैले चाहिँ। हामी चाहिँ मैले त अहिलेसम्म लोकसेवाको एकचोटि पनि दिएको छुइनँ, मलाई थाहा पनि छैन, किनभने म डिफ्रेन्ट सेक्टरबाट भएँ। यो कस्तो हुँदो रहेछ त्यो कम्पिटेटिभ एक्जामिनेसनहरूमा कम्पिट गर्ने बानी परिसकेपछि चाहिँ त्यो एउटा भूत नै सवार हुन्छ है भनेको एउटा भनौँ न, कस्तो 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 खालको भने कम्पिटिसन नै भइरहेको छैन, 4-5 वर्ष भइसक्यो, के गर्ने के गर्ने के गर्ने जस्तो।
त्यो हुनसक्छ हो, होइन यो
तपाईँको पनि एकदम धेरै कम्पिटिसनको जस्तो देखियो क्या
कम्पिटेटिभ अब त्यो नेचर पनि हुनसक्छ।
है, नेचरले पनि त्यो गाइड गर्छ होला।
अब सेन्ट जेभियर्सको कलेजको इन्ट्रान्स इक्जामिनेसन पनि अलिकति कम्पिटेटिभ नेचरकै भयो।
अँ अँ
पुल्चोक क्याम्पस त भएन, दुई दुईचोटि चाहिँ दिनु पऱ्यो मैले इन्ट्रान्स इक्जाम। अब त्यो फर्स्ट अब सजिलो अप्सन भनौँ न, अलिकति मिहिनेत गरेर अब त्यो ऱ्याङ्किङमा पऱ्यो भने चाहिँ फ्याट्ट अगाडि बढ्न पाइयो नि। यो अलिकति अब कम्पिटेटिभ भन्दा पनि यो सजिलो अप्सन हुनसक्छ धेरैलाई। अब करियरमा अप्सन धेरै अप्सनहरू छ भने के चिज अब अरू सेक्टर चुज गर्नुभयो भने त्यसमा चाहिँ सर्टेन माइलस्टोन कभर गरेँ भनेर चाहिँ आफूलाई फिल हुनलाई चाहिँ लामो समय चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। जस्तो बिजनेस गर्नुभएको छ भने चाहिँ लामो समय कुर्नुपर्ने हुन्छ सर्टेन एउटा माइलस्टोन रिच गर्नलाई। अब यो कम्पिटेटिभ इक्जामको चाहिँ फर्स्ट माइलस्टोनै के हो भने कम्पिटेटिभ इक्जाम पास गरेपछि एउटा माइलस्टोन, अब कडा माइलस्टोन पास गरिहाल्यो, त्यो इजी अप्सन हुनसक्छ कि चोइस गर्दाखेरि चाहिँ, करियर पाथ चुज गर्दाखेरि होइन। कसैलाई कन्फ्युजन छ भने चाहिँ अब यो इक्जाम क्र्याक गर्छु भन्ने अलिकति मात्रै कन्फिडेन्स छ भने त्यो त इजी अप्सन भयो नि त, पास हुने बित्तिकै एउटा माइलस्टोन क्रस गरिहाल्यो भन्ने, अब त्यसलेबाट पनि गाइडेड भएको हुनसक्छ।
त्यस्तो त होइन होला।
त्यस्तै त्यस ठ्याक्कै त्यही नै पऱ्यो क्या। अब अरू करियर अप्सन चाहिँ चुज गर्ने मौकै पाइएन भनौँ कि अब सोच्ने मौकै मिलेन।
सोचिएन। अहिले पनि त तपाईँका त साथीहरू त त्यही पनि सेन्ट जेभियरमा पढ्ने, पुलचोकमा पढ्ने धेरै साथी त विदेशै होलान् होइन, कुरा पनि हुन्छ।
विदेश हुनुहुन्छ हो, विदेश नै हुनुहुन्छ, कुरा पनि हुन्छ।
तपाईँलाई चाहिँ त्यस्तो इच्छा जाहेर हुँदैन?
होइन, विभिन्न चरणमा नभएका होइनन्, तर अब त्यसैलाई त्यही मध्येलाई अब विदेश गएर पढ्नुपर्छ, अब पर्मानेन्टली जान्छु होला भन्ने चाहिँ त्यति भएको छैन। तर बाहिर गएर अब एकचोटि आफ्नो फिल्डसँग रिलेटेड कुराहरू चाहिँ सिकेर देखेर भोगेर केही समय एकछिन बसेर चाहिँ आयो भने अलिकति बढी रिलेट गर्न सकिन्छ होला आफ्नो फिल्डमा भन्ने चाहिँ लाग्छ अझै पनि। र मौका मिल्यो भने अझै पनि केही समयको लागि चाहिँ बाहिर गएर त्यो एक्सपिरियन्स चाहिँ बटुलेर आउँ भन्ने चाहिँ लाग्छ अझै पनि।
पढ्न सिक्न भनेपछि पिएचडी गर्दै हुनुहुन्छ।
पिएचडी अब यो चाहिँ मैले मास्टर्सको थेसिसबाट चाहिँ अलि बढी त्यसमा बढी नै डुबेर गरेँ रिसर्च चाहिँ।
के थियो टपिक?
त्यसले गर्दा मेरो पेडेस्ट्रियन सेफ्टीसँग थियो, त्यसले गर्दा पिएचडी गर्ने चाहिँ रहर छैन खासै।
ए
त्यो अब म त्यो लाइनमा चाहिँ अब गऱ्यो भने त गर्नु पऱ्यो भने त अब फुल्ली पर्फर्मेन्स त दिनै पऱ्यो आफ्नो 100% त। तर त्यो पाथ चाहिँ अलि आफ्नो लागि होइन कि जस्तो लाग्छ एकाडेमिसियनको, रिसर्चरको।
भनेपछि तपाईँलाई ब्युरोक्रेसी नै बढी मजा लाग्छ भन्नुभयो।
अनि कस्तो भने अब सर्टेन चिज केही चिज चाहिँ आफूले अब रिसर्च भने चाहिँ अब आफूले गरेर त्यसलाई चाहिँ त्यो भनौँ त्यो सेक्टरले चाहिँ अन गरेर त्यसलाई चाहिँ डेलिभर गर्ने भने चाहिँ लङ प्रोसेस हुन्छ होला कि इम्प्लिमेन्टेसनमा जाँदाखेरि चाहिँ।
इम्प्लिमेन्टेसनको पार्टमा तपाईँलाई मजा लाग्छ होइन त?
अब त्यही भनौँ, किनभने डाइरेक्ट अब आफू इन्भल्भ भएको यहाँ चाहिँ आफू इन्भल्भ भएको डाइरेक्ट इम्प्लिमेन्टेसनमा हुन्छ, त्यसमा आफ्नो इनपुट दिन पाइयो। तर रिसर्चमा चाहिँ it takes a long time, आफूले गरेको चिज त्यो इम्प्लिमेन्ट भएर आउनलाई नआउन पनि सक्छ होइन, र त्यसको महत्त्व फेरि छुट्टै छ।
हो नि, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो त आफ्नो एउटा
तर हामी सर्ट टाइममा चाहिँ धेरै अब सर्ट टाइममै आउटपुट खोज्नेलाई चाहिँ त्यो नआउन सक्छ कि।
त्यो पनि यस्तो पनि हुँदो रहेछ, मान्छेको आफ्नो एटिच्युड आफ्नो क्यारेक्टर अनुसार पनि हुन्छ।
हो
को कसको लागि फिट हो, म के को लागि फिट हो भन्ने कुरा त मैले आफै जान्नु पऱ्यो नि त, होइन?
हो हो
तपाईँले अहिले जस्तै छुट्याउनु भयो नि त, म चाहिँ एक्जिक्युसनवाला मान्छे हुँ होइन, म चाहिँ अब रिसर्च गरेर त्यसको चाहिँ रिजल्ट एक्जिक्युट भएन भने चाहिँ मलाई त्यसले उल्टो तनाव दिन्छ। यो तनावको कुरा चाहिँ तपाईँको फेसबुक स्ट्याटसमा पनि देखिन्थ्यो जस्तो लाग्यो क्या, त्यो तनाव रहेछ मलाई बुझेँ। किनभने तपाईँले पेडिस्टेरियनमा तपाईँले गर्नु भएन थेसिस, तपाईँको एउटा स्ट्याटस थियो आकाशे पुल चाहिँ भेहिकलको लागि सुविधाको लागि चाहिँ बनाइएका हुन्, यो चाहिँ पेडिस्टेरियन प्यासेन्जर फ्रेन्डली छैन, पेडिस्टेरियन फ्रेन्डली छैन भन्ने खालको तपाईँको थियो होइन।
हो
यो कुरामा हामी अस्ति पनि एकजना हाम्रो साथी हुनुहुन्थ्यो, ट्राफिक पुलिस हुनुभएको थियो, उहाँ इन्जिनियर नै हुनुहुन्थ्यो। अनि उहाँसँग पनि कुरा गर्दाखेरि यो एकदमै हुँदै भएन भन्ने खालका उहाँले पनि अप्सन एक दुईवटा अप्सन चाहिँ एलिभेटर राख्नुपर्ने हो कि होइन, अथवा त्यसलाई चाहिँ भोलिको दिनमा अपरेट गर्नलाई त्यसको एक्सपेन्सेसहरू बियर गर्नलाई अन्य तरिकाहरू सोच्ने हो कि भन्ने खालको कुराहरू चाहिँ अप्सनको रूपमा ल्याउनु भएको थियो। तपाईँलाई चाहिँ के लाग्छ, यो हामीले बनाइरहेको छौँ पेडिस्ट्रियन ब्रिजहरू ठाउँ ठाउँमा बनाउँछौँ, चोकभन्दा टाढा पनि छन् एउटा कुरा त होइन, त्यो हुन त चोकैमा बनाउन पनि पाइँदैन भनेर पढाएको छ हामीलाई होइन, त्यो भएर पनि होला।
छन् हो
अर्को कुरा त्यो अब त्यो बिरामी मान्छे, बुढाबुढी मान्छे, तपाईँले एउटा फोटो राखिरहनु भएको थियो, त्यहाँ बच्चा बोकेर होइन हिँडिरहेको मान्छे कसरी गरोस् त?
बच्चा बोकेको आमा। कस्तो हुँदो रहेछ भने अब क्यालकुलेटेड रिस्क, अब जेमा चाहिँ रिस्क देख्यो अथवा देखेन त्यो चाहिँ एक्सनमा बदल्ने। अब गाडीहरू कम गुड्या छन् तर आकाशे पुल छ तर गाडीहरू कम गुड्या छन्, हाई स्पिडका गाडीहरू गुड्या छैनन् भने चाहिँ अब पेडेस्ट्रियनले रिस्क देखेन भने he's going to cross from the road, उसले चाहिँ त्यो आकाशे पुल भए पनि अब युज चाहिँ गर्दैन। अनि कतिको चाहिँ फ्रेन्डली छ, अब आफ्नो ठ्याक्कै हिँडिरहेको पाथमा त्यो इन्फ्रास्ट्रक्चर बनाएको छ कि छैन होइन, डिजायर पाथ भनौँ, अब त्यसमा छैन। अब म बाटो क्रस गर्नैका लागि म 100 मिटर टाढा गएर आकाशे पुल फेरि चढेर 2 तला 3 तला अर्को आकाशे पुल चढेर अनि फेरि तल झरेर अनि फेरि 100 मिटर क्रस गरेर अब एक्स्ट्रा ह्यासल भयो नि त्यो त। तर पेडेस्ट्रियनले अब फेरि पेडेस्ट्रियन चाहिँ अब ट्राभल मोडमध्ये सबभन्दा डिसएडभान्टेज भनौँ, उसँग चाहिँ मोटराइज्ड केही पनि साधन छैन, आफ्नै इनर्जीले चाहिँ हिँड्ने हो, एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने त आफैले दुःख पाउने हो।
आफ्नै नै
अब बाइक अथवा कारले चाहिँ एक्स्ट्रा 200 मिटर गुड्दाखेरि ह्युमन एफोर्ट त छैन त्यहाँ, त्यो हुँदाखेरि चाहिँ पेसेन्जरले सकेसम्म चाहिँ कम एफोर्टमा चाहिँ आफ्नो ट्राभल जर्नी चाहिँ कम्प्लिट गरौँ भन्ने सोध्छ होला, सोध्छ नै अभियसली, हामी नै सोध्छौँ होइन।
सोध्छ नै, हामी नै सोध्छौँ।
त्यो बिहेभियरले गर्दाखेरि चाहिँ हाम्रा बनेका इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यो बिहेभियर फ्रेन्डली भएन भने चाहिँ के हुन्छ भने अब पेडेस्ट्रियनले त्यो प्रयोग गरिदिँदैन अनि रिस्क टेकिङ बिहेभियर बढ्छ। उसले यसो हेर्दाखेरि गाडी आएको छैन, काटिदिइहालौँ भन्ने हुन्छ, तर अब स्पिड चाहिँ कन्ट्रोल भएको छैन भने भेहिकलले त्यहीँनिर कन्फ्लिक्ट हुन्छ पेडेस्ट्रियन र भेहिकलको।
काटिदिइहालौँ न त।
अब हामीले ती हाम्रा इन्फ्रास्ट्रक्चरमा पनि देखिन्छ। यो चाहिँ अब इभन दिल्लीमा पनि अब धेरै आकाशे पुलहरू सायद हामीले त्यतैबाट चाहिँ सिकेर बनाएको होला होइन। कतिपय चाहिँ अब अनयुटिलाइज्ड, अनि त्यहाँनिर चाहिँ अब त्यो एउटा इन्फ्रास्ट्रक्चर बनायौँ हामीले, त्यसको जस्टिफाई गर्नलाई चाहिँ ठुल्ठुला मिडियनमा चाहिँ ठुल्ठुला बारहरू होइन, अब त्यस्तो चाहिँ बनाउनु पर्ने आवश्यकता, किनभने पेडेस्ट्रियनलाई त गाइड गर्नु पऱ्यो त्यहाँ।
यहाँ पनि छ नि त्यो गरे त, यहाँ कोटेश्वरमा पनि छ होइन।
कोटेश्वरमा पनि छ त।
अब यो कुरामा त मैले तपाईँसँग सोध्नु पर्दा त अब तपाईँ अहिले सहसचिव लेभलमा पुगिसक्नु भएको छ भनेको नेपालको डिसिजन मेकिङ एउटा पोजिसन नै तपाईँले हेल्प गर्नुहुन्छ होइन। अब तपाईँहरू जस्तै धेरैजना हुनुहुन्छ त्यहाँ, अब कसरी चेन्ज गर्ने होला त हामीले यसलाई? अब हामी त चेन्ज गर्ने ठाउँमा पुग्यौँ नि त, हामीले अब अरूलाई ब्लेम गरेर त भएन। अब बन्ने इन्फ्रास्ट्रक्चर कसरी यो हुन्छ त, फ्रेन्डली हुन्छ? जस्तै एउटा कुरा हामीले विचार गऱ्यौँ भने त अब पनि त बन्दैछन् नि त, दिनदिनै बनिरहेछन्, दिनदिनै डिजाइन भइरहेछन् होइन।
हो
हाम्रो त डेभलपिङ कन्ट्री हो, बीसौँ वर्ष बन्नु नै छ होइन।
हो।
अब हामी आजको दिनमा एउटा डिसिजन गर्ने ठाउँमा, एक्जिक्युसन गर्ने ठाउँमा पुग्यौँ भने कसरी चेन्ज गर्ने होला, के रहेछ मेकानिजम?
अब यो
अनि यङहरूको कुरा कतिको त्यहाँ चल्दो रहेछ?
अनि यो चाहिँ अब जस्तो इन्फ्रास्ट्रक्चरमा चाहिँ अब ग्रोइङ हो। अब हामीले हाम्रो सोसाइटीको निड अनुसार चाहिँ त्यस्ता पूर्वाधारहरू चाहिँ बनाउँदै जाने हो। सोसाइटीको निड अब अरू देशमा भएको ठ्याक्कै चाहिँ यहाँ रेप्लिकेट गर्न नमिल्न पनि सक्छ होइन।
हो नि।
अनि त्यही भएर अब हामीले इम्प्लिमेन्ट गर्ने, त्यसबाट सोसाइटीले चाहिँ के रेस्पोन्ड गर्छ त्यसैबाट चाहिँ सिक्दै अब त्योभन्दा चाहिँ बेटर इन्फ्रास्ट्रक्चरहरू चाहिँ प्लान गर्दै जाने। अब पहिला हामीलाई चाहिँ आकाशे पुलै भनौँ न डिसेबल फ्रेन्डली थिएनन्, अहिले हामीले चाहिँ अब बिस्तारै डिसेबल फ्रेन्डली, किनभने अब हामीले पेडेस्ट्रियनलाई चाहिँ सर्फेसबाट चाहिँ एलाउ नगर्ने भनेर अर्को इन्फ्रास्ट्रक्चर बनाएको छौँ भने चाहिँ त एउटा डिसेबल्ड पनि एउटा पेडेस्ट्रियन नै हो, विल चेयर बोकेको भनौँ, उसको लागि चाहिँ अब डिसेबल फ्रेन्डली आकाशे पुल बनाउने सुरु गरेका छौँ।
हो नि।
त्यसलाई अझै सहज बनाउनलाई चाहिँ हामीले एलिभेटर सहितको पनि प्लान गरिरहेछौँ। अब त्यो ग्रेजुअली इम्प्लिमेन्टेसन हुँदै जान्छ र सोसाइटीको चाहिँ रेस्पोन्स अनुसार भनौँ न त्यसमा सुधार पनि पक्कै हुँदै जान्छ। अब यसलाई चाहिँ हामीले ग्रहण गर्नु पऱ्यो।
भनेपछि एकैचोटि चेन्ज हामीले त्यो मोबाइलभित्रै जस्तो चेन्ज खोजेर हुँदैन इन्फ्रास्ट्रक्चरमा,
त्यो नहोला, किनभने युजरले कसरी रेस्पोन्ड गर्छ भन्ने चाहिँ हुनु पऱ्यो, एक्सेप्ट पनि गर्न सक्नु पऱ्यो।
त्यो त एक्सेप्ट पनि त गर्न सक्दैन नि।
अब त्यही भने मैले क्यालकुलेटेड रिस्क पनि हो। अनि त्यसपछि प्रायोरिटाइज कसलाई गर्ने, अब extremely high movement of vehicles नै छ तर लिमिटेड नम्बर अफ पेडेस्ट्रियन छन् भने त्यहाँनिर पेडेस्ट्रियनलाई भन्दा भेहिकललाई नै प्रायोरिटाइज गर्नुपर्ने हुनसक्छ। अनि अब मल्टिलेन हाइवेज नै भनौँ न, त्यहाँनिर चाहिँ अब दसौँ हजार चाहिँ गाडी गुड्या हुनसक्छन्, तर चोकमा क्रस गर्ने पेडेस्ट्रियनको सङ्ख्या चाहिँ एकदम कम होला। त्यो हो भने चाहिँ obviously vehicle should be prioritize. अब पेडेस्ट्रियन्स चाहिँ लेस प्रायोरिटीमा पर्छ त्यहाँ, अभियसली पेडेस्ट्रियनको सेफ्टी चाहिँ इम्पोर्टेन्ट नै हुन्छ त्यो बेलामा पनि, तर लेस प्रायोरिटाइज। तर अब अर्को कुनै स्थान हुनसक्छ कि जहाँनिर चाहिँ 50वटा गाडी गुड्दाखेरि 100जना पेडेस्ट्रियनले चाहिँ बाटो क्रस गरेर आउन सक्छन्। अब भनौँ अब पिक आवरमा चाहिँ त्रिचन्द्र कलेजको अगाडिको क्रसिङ भनौँ, जेब्रा क्रसिङ, त्यहाँनिर जति गाडी चाहिँ क्रस गरेर होला नि त्यति नै स्टुडेन्टहरूको चाहिँ ओहोरदोहोरो होइन बाटो क्रस गर्ने चाहिँ भइरह होला। त्यहाँनिर चाहिँ हामीले सिग्नलाइज क्रसिङ राखेका छौँ पेडेस्ट्रियनको लागि छुट्टै डेडिकेटेड, पेडेस्ट्रियन क्रस गरिरहेको बेलामा चाहिँ गाडी चाहिँ रोकिन्छन् होइन। त्यहाँनिर अब पेडेस्ट्रियनलाई बढी प्रायोरिटाइज गऱ्यौँ, त्यसरी पनि इन्फ्रास्ट्रक्चर प्लान गर्न सकिन्छ।
हो, हामीले अब यो तपाईँले भन्नुभएको पनि एकदमै ठिक कुरा हो। अनि हामीले चेन्जेस ल्याउनलाई त रियलमा जनताले फिल गर्नु पर्यो, ल है मलाई चाहिँ अलिकति सहज भयो। जस्तै एक्जाम्पलको लागि हामीले देख्ने काठमाडौँमा भएका फुटपाथहरू, जसरी फुटपाथहरू बढे त्यसले गर्दा चाहिँ मान्छेलाई हिँड्नलाई सहज भयो होइन। कति बाटाहरू त फुटपाथै बिनाका बाटाहरू छन्, अझै ती बाटामा चाहिँ 3 फिटको पनि छैन फुटपाथ, अनि बिरुवा रोपिरहेछ होइन।
एकदम
अब त्यही बाटोले नै सबै जिम्मा लिएछ नि त, हरियाली बनाउने सबै कुरा होइन, इन्भाइरोमेन्ट पनि उसकै जिम्मामा हो, सबै कुरा उसकै जिम्मामा हो भनेपछि हाम्रो कन्सेप्ट नै गलत हो कि हामीले एउटा स्ट्यान्डर्ड नै बनाउन नसकेको हो कि आजको दिनसम्म?
हो,
किनभने हामी विदेशमा हेर्छौँ, विदेशमा हेर्दा त एउटा बाटो हो होइन, मान्नुहोस् त्यो चाहिँ फिडर रोड हो भने त त्यसको स्ट्यान्डर्ड जे हो त्यो देशभरि नै त्यही नै हुन्छ नि, होइन? अब यहाँ नेपालमा चाहिँ किन मिक्स म्याच भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यो स्पेसको एभाइलेबिलिटी नै हो। अब हाम्रो पुराना बाटाहरूलाई नै हामीले अलिअलि अलिअलि गर्दै अनि त्यसपछि चौडा गर्दै गर्दै चाहिँ बनाएको बाटाहरू यिनीहरू एकदम फुल्ली प्लान गरेर चाहिँ हामीले अर्बन सिटी त्यसरी चाहिँ प्लानिङ गरेर बनाएको होइन, यो आफै डेभलप भएको भनौँ न। अर्बन प्लानिङका प्रिन्सिपलहरू चाहिँ कम मात्रै चाहिँ एप्लाई भएको छन्। अनि त्यो भइसकेपछि लिमिटेड स्पेसमा चाहिँ इन्फ्रास्ट्रक्चर प्लान गर्नु पऱ्यो। फर्स्ट प्रायोरिटी चाहिँ अभियसली बाटोले नै पायो फुटपाथभन्दा। अनि त्यो भएपछि अब तर त्यसको इभल्भ हुँदै गर्दाखेरि अब पेडेस्ट्रियनलाई पनि पैदल यात्रीलाई पनि प्रायोरिटाइज गर्नुपर्छ भनेपछि हामीले बाटोबाट अलिकति सर्टेन स्पेस छुट्याएर चाहिँ फुटपाथ बनायौँ। तर अब त्यसले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट भयो भनौँ न, बाटो पनि कम्प्रोमाइज भयो, फुल स्ट्यान्डर्डको चाहिँ बनाउन सकेन हामीले। अब काठमाडौँका भित्री बाटाहरू हेर्दाखेरि त्यो फिल हुन्छ। अनि त्यसपछि पेडेस्ट्रियनलाई प्रोभाइड गरेको थियोरिटिकली it's good, पेडेस्ट्रियनलाई चाहिँ सेपरेट गर्नुपर्छ, हामीले कर्भ स्टोन राखेर त्योभन्दा माथि फुटपाथ राखेका छौँ अनि सेपरेट गऱ्यौँ, स्पेस पनि प्रोभाइड गऱ्यौँ। तर स्पेसको लिमिटेसनले गर्दाखेरि चाहिँ रोड पनि साँघुरो भयो। पेडेस्ट्रियनलाई चाहिँ जति चौडाइ चाहिँ कम्फर्टेबल पेडेस्ट्रियन मुभमेन्टको लागि चाहिँ चाहिने हो त्यति चाहिँ प्रोभाइड गर्न सकिएन।
अब तपाईँले भन्नुभएको कुराहरू यदि इम्प्लिमेन्ट गर्नु पऱ्यो नयाँ सिटीहरूमा, अब त काठमाडौँ मात्रै त रहेन, देशमा त विभिन्न चाहिँ स्थानीय तह छन्, हामी प्रादेशिक सरकार छन्, होइन, डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरहरू बनिरहेछन्। अब हामीले चाहिँ अन्य सडकहरूमा चाहिँ त्यो खालको डेभलपमेन्ट गर्नु पऱ्यो भने एउटा चाहिँ सहसचिव लेभलको डिसिजन मेकिङ गर्ने एउटा टेबलमा बसियो भने कस्तो खालका कुराहरू आउँदो रहेछन्, कसले चाहिँ ड्रिभन गर्दो रहेछ प्रोजेक्ट यस्तो गर्ने भन्ने विषयमा चाहिँ हाम्रो टेक्निकल्ली नै हामी चाहिँ यो काम ठिक हो भनेर स्ट्यान्ड लिने पोजिसनमा छौँ कि हाम्रा प्राविधिक साथीहरू, कि यो चाहिँ अरू नै कुनै तरिकाले डिसाइड हुन्छ क्या प्रोजेक्टहरू?
सुरु होइन, मुख्य अब यसमा प्रोजेक्ट फर्मुलेसनका अब अरू नेपालभित्र इम्प्लिमेन्ट भइरहेका ती प्रोसेस त अब छँदैछन्, तर प्रोजेक्ट फर्मुलेट भएर अब यसमा चाहिँ इम्प्लिमेन्टेसनमा जाँदैछ भनेपछि प्रायोरिटाइज के केलाई गर्ने, के के कुरा चाहिँ प्रायोरिटीमा पर्छन् भन्ने त अब टेक्निकल म्यान पावरले नै डिसाइड गर्ने हो, अब हामीले नै डिसाइड गर्ने हो, हामी मध्येले नै भनौँ न।
हो।
अनि अब बनेका इन्फ्रास्ट्रक्चरहरू चाहिँ कस्तो बनाउने, कुन लेभलसम्म चाहिँ सोफिस्टिकेसन होइन, अनि को कोलाई प्रायोरिटाइज गर्ने। अब सहरी क्षेत्रबाट चाहिँ हाइवे पास भइरहेछ भने अभियसली त्यहाँनिर कन्फ्लिक्ट हुन्छ, त्यसलाई चाहिँ नि एलिभेट गर्ने हो कि अन्डरपासबाट गर्ने हो कि त्यहाँनिर चाहिँ सहरी क्षेत्रका अरू ट्राफिकहरूलाई चाहिँ त्यो कन्फ्लिक्ट रिडक्सन गर्नलाई के गर्ने हो, ती सबै पार्ट अफ अब हामीले नै डिसाइड गर्ने कुराहरू हुन्। अब यसलाई कति चाहिँ घनीभूत रूपमा छलफल गरेर चाहिँ के गरिन्छ भन्ने अब हामी हाम्रो हातको विषय भयो, तर सम्भव भएसम्म चाहिँ पक्कै पनि त्यो कुरा ख्याल गर्नुपर्छ।
यो कुरामा चाहिँ मैले किन प्रश्न गरेको हो भने धेरैवटा प्रोजेक्टहरू डिले भइरहेछन्। कतिवटा प्रोजेक्टहरू जुन टाइममा गर्नुपर्ने त्यो टाइममा नगरेर अहिले असारको जब पानी परिरहेछ त्यो बेलामा चाहिँ तपाईँहरूको अहिले ढल हाल्ने काम, बाटो चाहिँ तपाईँको ग्राभलिङ गर्ने काम, पिच गर्ने काम, जुन कुरा चाहिँ यति हतारो भइरहेछ कि तपाईँको यो असारको मसान्तमा गरेन भने त पहाडै खस्छ जस्तो गरेर मान्छेहरू सम्मनै ठाउँमा पनि। मेरै घर अगाडि अहिले कस्तो समस्या भइदियो भने तपाईँलाई मेरो बच्चा पनि लकिली सेन्ट जेभियरमै एडमिसन भएको छ ग्रेड 1मा।
ए
मैले उसलाई उसको बस स्टपसम्म पुऱ्याउनलाई अस्ति एउटा बाटोबाट जान्थेँ, त्यो बाटो कम्फर्टेबल थियो, त्यो बाटो पिच थियो, पिच भइसकेको बाटोलाई खनेर अहिले चाहिँ त्यहाँ ढल हाल्न थालियो, किनभने पहिले ढलै थिएन, पिच गरिसकेको थियो।
ए
It's okay, ठिकै छ, अब नेक्स्ट बाटो जाइन्छ नि त भनेर अर्को बाटो हिँड्न थालेँ। त्यो बाटो के को थियो भने फेरि स्थानीय सरकार, यो प्रादेशिक सरकारको थियो, प्रदेशले खनिदियो।
यो प्रदेश सरकारको
स्थानीय सरकारको भित्री बाटोबाट म घुमेर जाँदै थिएँ, त्यो फेरि हिजोबाट खनिदियो। थर्ड बाटो हिँड्नै नसक्ने छ होइन, अब हिँड्नै नसक्ने, बाइकै आधी आधी डुब्छ। गाडीको त तपाईँ कल्पनै नगर्नुहोस्, गाडी त अघि कहाँ चेसिस हानेर अघि त एकै दिनमा बसिदिन्छ ती कति।
हो,
भनेपछि यस्ता खालका जब सबै ठाउँमा इन्जिनियर छन्, छैनन् त भन्न त, प्रदेशले जसले काम गरिरहेछ त्यो ढलको त्यहाँ पनि त इन्जिनियरै छ, स्थानीय तहको जसले काम गरिरहेछ आखिर त्यो त एक्जिक्युट त इन्जिनियरले गरिरहेछ।
छ।
अब यो कुरामा चाहिँ हामी अरूलाई दोष दिन्छौँ, हामी नेतालाई दोष दिन्छौँ, अन्तिममा गलत त हामी इन्जिनियरले गरिरहेछौँ जस्तो मलाई चाहिँ फिल हुन्छ। किनभने हामीले स्ट्रिक्टली हेर्नुहोस्, यो चाहिँ यो महिनाभन्दा पछाडि गर्दा चाहिँ क्वालिटीको काम हुँदैन, we can do, म त साइन गर्न सक्दिनँ, गरे गर्नुहोस् नगरे नगर्नुहोस्, योभन्दा अगाडि हुनुपर्छ भनेर ठेक्का त्यसरी नै लाउनु पऱ्यो नि, होइन? गाइडलाइन नै त्यो बनाइदियो भए त भयो नि त।
अब यो चाहिँ कस्तो भने अब हाम्रो आर्थिक वर्षको एन्ड र मनसुनको स्टार्ट चाहिँ ओभरल्याप भएको एउटा समस्या भनौँ न, किनभने बजेट विनियोजन हुन्छ आर्थिक वर्षको सुरुमा होइन, अनि त्यसपछि अन्तिमसम्ममा चाहिँ अब त्यो सबै कामहरू सम्पन्न गरेर अन्तिम बिल भुक्तानी गर्नुपर्ने आर्थिक वर्षको अन्त्यमा। र हाम्रो कन्स्ट्रक्सन रोड कन्स्ट्रक्सनको सिक्वेन्स हेरौँ, स्टार्टमा चाहिँ अब हामीले चाहिँ अर्थवर्कको काम गर्नु पर्ला होइन, माटो कटिङ फिलिङ गर्छौँ, त्यसपछि अलिअलि वालको काम गर्छौँ, रिटेनिङ वालहरू बनाउँछौँ, नाली बनाउँछौँ, त्यसपछि पेभमेन्टको काम बल्ल सुरु गर्ने। यी सबै चाहिँ सिक्वेन्स हो, माटो गर्नै पर्छ, सिक्वेन्समै गर्नु पऱ्यो अभियसली।
गर्नै पर्छ। हो, पर्यो पर्यो।
भनेपछि एउटा आर्थिक वर्षमा कुनै एउटा बाटोमा चाहिँ बजेट विनियोजन भएको छ भने सुरुमा चाहिँ अब टेन्डरिङ गरेको चाहिँ 1.5-2 महिना 3 महिना चाहिँ त्यसमा गयो भने दसैँ तिहार पछाडि चाहिँ अब हामी माटो कटिङ फिलिङ, त्यसपछि चाहिँ नि हिउँद महिनाभरि चाहिँ स्ट्रक्चरका कामहरू, नाली निर्माण होइन, रिटेनिङ वालहरू चाहिँ निर्माण गर्छौँ। अब पिच गर्ने चाहिँ त्यसपछिको सिक्वेन्समा भएको भएर त्यो लास्टमा नै रहन्छ। लास्टमा कहिले आउने भयो भन्दाखेरि आर्थिक वर्षको अन्त्यमा नै हुने भयो, किनभने त्यो रोड कन्स्ट्रक्सनको सिक्वेन्स नै त्यही हो। तर त्यो ओभरल्याप कहाँ भइरहेछ भन्दाखेरि आर्थिक वर्षको एन्डमा र मनसुनको स्टार्टमा। अब हामी बाध्यताले पनि वैशाख जेठ पछि, वैशाख जेठकै बेलामा चाहिँ पिच गर्नुपर्ने बाध्यतामा छौँ। अब टेम्परेचरको कारण पनि भनौँ, हिउँदमा चाहिँ पिच गर्नलाई चाहिँ फेभरेबल टेम्परेचर नहुने, त्यसपछि फागुन चैतबाट स्टार्ट गर्दाखेरि कति कुनै कुनै अवस्थामा अब जेठ असारसम्म पनि लम्बिने भयो त्यो कुरा चाहिँ। त्यसले गर्दा मनसुन लगाइसकेपछि पिच गरेको जस्तो देखिन्छ हेर्दाखेरि। अब बजेट सकाउने आर्थिक वर्षको अन्त्यमै बजेट सकाउनैका लागि पिच गरे भन्ने जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि। तर त्यो अब
होइन, त्यो चाहिँ तपाईँले भन्नुभएको सेक्वेन्सको हिसाबले पनि एकदमै ठिक कुरा हो होइन, तर हामी एउटा लिमिटेसन त राख्न सक्छौँ नि।
हो
ठिक छ, यदि तपाईँले मान्नुहोस् जेठको 15सम्म होइन, त्योसम्म त धेरै पानी पनि परिराखेको हुँदैन, जेठको 15सम्म सक्नुहुन्न यो काम भने नेक्स्ट इयरमा तपाईँले गर्न पाउनुहुन्छ भनेर त त्यो प्रोजेक्टलाई त्यसरी नै हामी प्लान गर्न त सक्छौँ नि त।
हो हो
त्यो त हामी इन्जिनियरले गर्ने काम हो नि। जस्तै मैले भनिरहेको कुरा आज मात्रै खन्न थालेछ क्या, ढल हाल्ने काम आज मात्रै खन्न थालेछ। त्यो खन्ने ठाउँमा त्यहाँ के छ भने नि, त्यहाँ घरहरू छ है, लोकल लेभलको बजेट परे हो, त्यहाँ घरहरू छ।
असारको मध्य बर्खा होइन,
त्यो घरबाट निस्किने बच्चाहरू बिहान त जुत्ता त पोलिस गरेर निस्किन्छ नि,
हो हो अभियसली
घरको गेटसम्म निस्किएको छ त्यो बच्चा, त्यसपछि ट्वाल्ल परेर हेरिरहेछ कता जाने कता जाने, किनभने टेकौँ त पानी छ दलदल होइन।
हो
अब त्यसलाई कसले उठाएर लाने? बाउ चाहिँले खुट्टामा जुत्ता यो के अरे पेन्ट सुर्केर अनि बोकेर लगिरहेछ ठुल्ठुलो बच्चाहरूलाई, सानोलाई त बोक्छ बोक्छ, ठुल्ठुलोलाई अब बोक्नु पऱ्यो भने त जुत्ता त फसिहाल्छ त।
ठुलाले पनि बोकेर लानु
भनेपछि यो त अनेकालमा तपाईँको चाहिँ त्यो दुःख दिएको जस्तो भयो नि त।
हो
हामी इन्जिनियरहरूले यसलाई चाहिँ मैले भनेको तपाईँ एउटा पोलिसी लेभलमा अब तपाईँ जसरी चाहेर नचाहेर पुगिसक्नुभयो होइन, अब चाहेन भनेर पनि भएन नि त, पुगि नै सक्नुभयो भनेपछि हामी यी कुराहरूलाई मात्रै चेन्ज गऱ्यौँ भने पनि त धेरै नै हुन्थ्यो नि त,
हो। होइन अभियसली अब हामीले बनाएको इन्फ्रास्ट्रक्चरले त पब्लिककै लागि भनेर नै भन्नु पऱ्यो एज एन इन्जिनियर होइन।
हो नि।
तर कन्स्ट्रक्सन गर्दाखेरिको त्यो सबै प्रोसेस सिक्वेन्समा पनि पब्लिकको कन्भिनियन्स चाहिँ यसो ध्यानमा राखियो भने, अब हामीले सडक खन्दैछौँ भनेपछि अल्टरनेट बाटोहरू के के हुन सक्छन्, ती बाटाहरू चाहिँ सञ्चालनमा छन् कि छैनन्। जस्तो त्यहाँनिर अब सरकै घरको अगाडि भनौँ न, यो हुनसक्छ के हुनसक्छ भने प्रदेशले आफ्नो बाटो खन्दाखेरि अर्को बाटो छँदैछ त, यो खन्छु अब पब्लिक चाहिँ अर्को अल्टरनेट बाटोबाट जान्छ होला भनेर चाहिँ उसले सोचेको हुनुपर्छ होला भनौँ, त्यतिसम्म एक्सपेक्ट गरौँ होइन। तर स्थानीय तहले पनि सेम त्यही थिङ सोचेर उसले काम स्टार्ट गरे होला। प्रदेश अन्तर्गतको बाटो अल्टरनेट बाटो छँदैछ, मैले यता काम गरेँ भने त्यो बाटो प्रयोग गर्छन् पब्लिकले भनेर। अब बिचमा ल्याप्सेस चाहिँ कहाँ भयो भन्दाखेरि दुईवटा तहले चाहिँ एक आपसमा कोअर्डिनेसन गरेन, आफ्नो वर्किङ सेड्युल चाहिँ मिलेन भनौँ न, एउटै सिक्वेन्समा नै स्टार्ट गर्ने भए उनीहरूले। अनि त्यो गर्दाखेरि चाहिँ सँगै सबै बाटाहरू एकैचोटि खने जस्तो चाहिँ देखियो, कोअर्डिनेसनको कमी।
त्यो 2 महिना अगाडि प्रदेशले खनेर ढल हालिदिएको भए पनि हुन्थ्यो, अल्टरनेट बाटो हुन्थ्यो होइन।
हुन्थ्यो नि। यति हैरान छ, यति हैरान छ। हेर्नुहोस् न, रियलमा पैसा बगिरहेछ।
हो,
पैसा कसरी बगिरहेछ भने अर्को तपाईँलाई इक्जाम्पल, अस्ति अघिल्लो वर्ष त्यहाँ 15 लाखको बजेट पर्यो, यो पनि प्रदेशकै थियो, 15 लाखको बजेट पर्यो, ढलान गरे बाटो। यसपालि फेरि प्रदेशकै बजेट पर्यो, ढलको पर्यो। अब अहिले ढल काट्नलाई त्यही ढलान काटिरहेछ।
ढलान काट्नै पर्ने भयो।
भनेपछि अरे यार के कन्फ्युज भइरहेछ यहाँ? आखिर इन्जिनियर त त्यहाँ बसिरहेछन् होइन, इस्टिमेट उनीहरूले नै गर्छन्, अप्रुभ उनीहरूले नै गर्छन्, त्यो ठेकदारलाई पेमेन्ट उनीहरूले नै गर्छन्, अनि गरिरहेछन् त के त? यो त किन गोलमाल भइरहेछ, सेक्वेन्स किन मिल्दैन?
अब हाम्रोमा चाहिँ होइन, यो सबैजना आफ्नो ड्युटीप्रति रेस्पोन्सिबल, इरेस्पोन्सिबल होइन। सबैलाई आफ्नो काम चाहिँ अब त्यही नै इम्पोर्टेन्ट लाग्ने, तर अरूको पनि अपरिहार्यता चाहिँ बुझ्नको कमी भनौँ अथवा चाहिँ कोअर्डिनेसनको कमी भनौँ होइन। किन मैले आफ्नो कामलाई बढी प्रायोरिटाइज गर्छु भने, जस्तो म बाटो बनाउने इन्जिनियर, मैले आफ्नो कामलाई बढी प्रायोरिटाइज गर्छु भने सकेसम्म छिटो बाटो बनाऊ। अब ढलको काम चाहिँ अर्को इन्जिनियर साथीले गरिरहनु भयो होला, कोअर्डिनेसनको कमी छ। अब ढल बनाउने चाहिँ अब ड्रेनको काम गर्ने अथवा सिवरको काम गर्ने चाहिँ डिपार्टमेन्ट नै भनौँ न, डिपार्टमेन्टसँग चाहिँ कोअर्डिनेसन भएन, नभएको हुनसक्छ। उहाँहरूले फेरि आफ्नो कामलाई बढी प्रायोरिटाइज, सडक बन्दै गर्छ पहिला ढल हामी हाल्छौँ भन्ने होइन। अब सबैलाई आफ्नो पर्फर्मेन्स इम्पोर्टेन्ट छ, आउटपुट देखाउनु पर्ने छ होइन, पोजिटिभली भन्नुपर्दा
पोजिटिभली भन्नुभयो यसलाई, सही मिलाउनु भयो त।
होइन। यो मैले आफैले फिल गरेको, किनभने म त्यो लोकसेवा इक्जाम दिइसकेपछि 3-4 महिना जति रिजल्ट नआउँदै चाहिँ 3-4 महिना म मेलम्ची खानेपानी आयोजना अन्तर्गत कन्ट्र्याक्टरको तर्फबाट पाइप लेइङको काममा चाहिँ इन्भल्भ भएको थिएँ। अनि कोर काठमाडौँको कोर ठाउँमा ठमेल सोह्रखुट्टे होइन, त्यहाँनिर चाहिँ पाइप लेइङ गर्नुपर्ने थियो। अब आफ्नो प्लानमा चाहिँ नि फलानु ठाउँसम्म चाहिँ यति चाहिँ पाइप लाइन गर्ने भनेर प्लान बनाइसकिएको छ। अब सोह्रखुट्टेको ओह्रालोमा चाहिँ सडक विभागले स्वीकृति नदिएर खन्न पाइएन। अब मलाई त त्यो फुरुरु खन्न दिए भइहाल्यो नि, हामी पाइप चाहिँ हामी पाइप हाल्ने, पाइप हाल्छौँ, पुर्छौँ, ढलान पनि गरिदिउँला गरिरहेकै थियौँ होइन।
हाम्रो काम पाइप हाल्ने हो, गरिदिउँ
तर सडक विभागले चाहिँ त्यतिखेर ढलान गरेको 2 वर्ष मात्रै भएको छ, अब हामी अहिले खन्न दिँदैनौँ यो बाटो चाहिँ भनेर चाहिँ अब स्वीकृति दिएन सडक विभागले। त्यतिखेर चाहिँ अब मलाई पाइप खन्नु र पुर्नु नै थियो त्यतिखेर इम्पोर्टेन्ट, मलाई सडक विभागदेखि रिस उठिरहेको थियो होइन। तर अब अहिले सडक विभागमा बसेर चाहिँ हेर्दाखेरि चाहिँ प्लानिङ पहिले गर्नु पर्थ्यो नि त, यो सडक पिच हुँदैछ भन्ने उहाँहरूलाई पनि थाहा थियो, अथवा हामीसँग कोअर्डिनेसन गरे भए हुन्थ्यो, ढलान गर्दैछौँ भनेपछि भन्ने चाहिँ अहिले चाहिँ फिल हुन्छ फेरि। त्यो चाहिँ अब के भने अब हामीले जुन पदमा अथवा जुन अर्गनाइजेसनमा बसेर चाहिँ काम गरिरहेछौँ त्यसको कामलाई अलिक बढी प्रायोरिटाइज, त्यसलाई महत्त्वपूर्ण दिने, अरूको चाहिँ अब कोअर्डिनेसन नै ल्याकिङ भयो हाम्रोमा चाहिँ। नभएको होइन, सिन्सियरिटी नभएको पनि भन्न मिल्दैन, सिन्सियर नै छौँ सबैजना, आफ्नो कामप्रति चाहिँ सिन्सियर भयौँ, तर कलेक्टिभली एउटा चाहिँ कलेक्टिभ एफोर्ट हो।
तपाईँले भने जस्तो त्यो पुलचोकमा नाम निकाल्ने जस्तो टिमवर्क त भएन
त्यो भइदियो एकदम
होइन? अहिले 5जना 5जनाले नाम निकाल्ने जस्तो त भएन नि त यो त, किनभने सबैको काम हुनुपर्थ्यो, ढल पनि हुनुपर्थ्यो, बाटो पनि हुनुपर्थ्यो, खानेपानी पनि हुनुपर्थ्यो।
जस भएन। अन्त अब नआएको नि होइनन् फेरि, अब विभिन्न संस्थाहरूसँग चाहिँ नि क्लोजली काम पनि भइरहेछन्, नभएको नि होइनन्। त्यो कोअर्डिनेसन, क्लोज कोअर्डिनेसनै नभए त योभन्दा चाहिँ नि के सिर्जना हुन्थ्यो होइन।
त्यो त भइहाल्थ्यो नि।
तर के के स्थानमा चाहिँ ल्यागिङ भयो, प्रायोरिटी फरक परेरै हुनुपर्छ।
होइन, गडबड त यसलाई हामीले यसरी पनि एक्सेप्ट गर्नुपर्छ, यो काहीँ न काहीँ गडबडै छ, त्यत्तिकै चाहिँ यो समस्या आएको नै होइन। जस्तै हामीले भनिरहेको कुरा सामान्य कुरा होइन नि त।
हो
रियलमा यो कुरा विदेशमा हुन्थ्यो भने अथवा एउटा डेभलप्ड नेसनमा हुन्थ्यो भने त्यहाँसँग सम्बन्धित मान्छेहरू सबै आज चाहिँ लिगल्ली बाउन्डेड हुन्थे।
हो
आज हाम्रो देशमा त्यो अवस्था छैन, कसैको पनि रेस्पोन्सिबिलिटी त यो मेरो हो भन्ने नै छैन होइन। किनभने जनता त त्यहाँ सुपर दुःख पाएको छ नि। त्यहाँ चाहिँ 500 जना विद्यार्थी होला, 500 जना विद्यार्थी स्कुल जाने आउने, बिरामी होला, अक्सिजन बोक्नुपर्ने होला, बाटै छैन।
हो
चारवटा अप्सन बाटोमा चारैवटा खनिदिएछ, त्यस्तो नै हुन्छ भन्ने मान्छेलाई त फिल हुन त पायो होइन। अब कुनै अर्गनाइजेसनमा बसेर काम गर्ने मान्छेले त मैले मेरो ड्युटी गर्ने हो, होल मैले त सबै संसार मैले छान्न सक्दिनँ भन्ने पनि हुन्छ होइन।
हो
अब हामी त एउटा डिस्कसनको फेजमा जाँदाखेरि हामीले ती कुराहरू चेन्जेस गर्नलाई त एउटा गाइडलाइन्स हामी सेट गर्छौँ, त्यो गाइडलाइन्सभित्र बसेर हामीले चाहिँ एउटा चाहिँ फर्म फिलअप गर्नु पऱ्यो, ल हामी कोर्डिनेट भयो, त्यो नेक्स्ट बाटो के छ, 15 दिनसम्म हाम्रो काम कम्प्लिट हुन्छ, त्यो ओके छ कि छैन, ओके भने मात्रै हामी खन्छौँ भन्ने केही न केही त बनाउनु पऱ्यो नि त। त्यस्तो खालको एउटा प्लान हामीले चाहिँ के भन्नु, हामीले पढ्न त धेरै पढ्छौँ होइन, सेड्युलिङ पनि गर्छौँ।
गर्छौँ।
अनि तपाईँलाई एक दुईवटा प्रश्न पनि त्यही छ क्या, हामीले तपाईँ आउँदै हुनुहुन्छ भनेर हाम्रो पेजमा राखेको पनि थियौँ। अनि एक दुईवटा प्रश्न पढेर त तपाईँले सहसचिव बन्नुभयो, व्यवहारिक हिसाबमा चाहिँ कसरी काम गर्ने त? पढाइ फरक कुरा होला, व्यवहारमा त्यो कुरालाई चाहिँ कसरी रियलमा जनतालाई चाहिँ सेवा दिने उद्देश्य त त्यही हो नि होइन, त्यो कसरी हुन सक्ला त, त्यो गर्न सकिन्छ कि सकिँदैन होला त भन्ने खालका प्रश्न पनि थिए क्या।
ए पब्लिकबाट
पब्लिक पनि हाम्रै इन्जिनियर साथीहरू नै हो।
एकदम एकदम। अनि मैले चाहिँ अब सकेसम्म त्यो कुनै पनि आफूसँग असम्बन्धित भए पनि इन्जिनियरिङ रिलेटेड चाहिँ केही न्युज आएको छ भने चाहिँ सकेसम्म कमेन्ट पढ्ने चाहिँ गर्छु म।
हो
कमेन्ट पढ अब आइडिया आउँछ where is the room for improvement, अनि के चाहिँ सुधार गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ म पढ्छु।
हो नि।
अब सकेसम्म त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्छु। तर कतिपय अब लिमिटेसनहरू पनि हुन्छन्, पब्लिकको ठ्याक्कै एक्सपेक्टेसन चाहिँ मिट गर्न नसकिने पनि हुनसक्छ होइन, कसैको अनरियलिस्टिक एक्सपेक्टेसन पनि हुनसक्छ। तर अल्टिमेट गोल चाहिँ के भने बहुसङ्ख्यक भनौँ न, not individual, अब पब्लिकको बेटर गुडको लागि चाहिँ काम गर्ने। अब त्यही नै हो एज एन इन्जिनियर गर्नुपर्ने, गर्न सकिने
हो नि, होइन हामीले सोल्युसन दिनै पर्छ नि, किनभने हाम्रो पुस्ताले अब पनि हामी सोल्युसन दिँदैनौँ भने त हामी पुस्ता पो बसिरहेछौँ त, दुई चारजना हाम्रा क्लासका दुई चारजना बसिरहेछौँ होइन, अर्को पुस्ता बस्नेवाला छैन नि, किन बस्नु क्या जबरजस्ती।
एकदम हो, छैन
मलाई त अस्ति त एकदम दिमागै घुमेर आयो भने यस्तो पनि हुन्छ होइन, एउटा कुनै मान्छेले दुःख गरेर आफ्नो जीविकोपार्जन गरेर आफ्नो परिवार चलाइरहेछ, मेरो बच्चा म पढाउँछु भनेर ऊ हिँडिरहेछ भने त पढाउनलाई त बाटो त हुनु पऱ्यो नि त यार, लानलाई स्कुलसम्म लानलाई होइन, त्यो पनि ध्वस्त पारिदिने त होइन।
एकदम
भनेपछि के भयो के अस्ति सुन्नु, अस्ति एउटा कुरा के भयो भने जस्तै यो ग्वारको, मेरो घर त त्यहीँबाट जानुपर्छ, ग्वारको जाम त्यो उद्घाटनको दिन सुपर जाम भयो होइन, सुपर जाम भयो।
केही समयलाई हो, त्यसपछि मजाले फिल। ए अँ
अनि मैले सोचेको चाहिँ अब त्यो सोल्युसन त थियो नि त, उहाँ सट्टा आखिरी बिचमा आउनुहुन्थ्यो होइन, अलिक टाइम बरु बिहानै आइदिए भए हुन्थ्यो होइन, अथवा केही गरिदिए हुन्थ्यो। अनि पानी परिरहेछ, मान्छे रेनकोटमा हो भिजिरहेछ होइन, जाम भइरहेछ, अनि यति जाम फेरि यति जाम।
हो एकदम, म पनि त्यहीँ थिएँ।
अनि अब सातो बाटोबाट फेरि फर्केर आएर तपाईँको उताको बाटो चाहिँ हिँड्न नसक्ने भएर उता ढल खनिदिएकोले गर्दा न मेरो त्यतैबाट ठ्याक्कै पुगिहाल्थ्यो, त्यहाँ त तपाईँको 2 किलोमिटर पनि छैन हरिसिद्धिबाट।
ए अँ हो
म हरिसिद्धिबाट सातो बाटोबाट ग्वारको आएँ, ग्वारकोबाट फेरि जानु पऱ्यो इमाडोलतिरबाट बाटो भनेर भनेको, त्यो फ्लाइओभरको मुनिबाट फेरि जान दिएनन् किनभने त्यो जाम थियो।
गुवारको आयो,
मलाई फेरि पुऱ्याइदिए बालकुमारी, अनि बालकुमारीबाट फेरि जाम खाएर त्यो
ए अँ घुमेर आएर अँ
फेरि अनि त्यहाँ जानु पऱ्यो। अनि यो त ओभरै भयो, यो त यस्तो यस्तो हिसाबले त यो त हामी त एकदम रैती, हामी चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ भ्यालु छैन हामी जनताको चाहिँ भन्ने जस्तो फिल हुन्छ, रियलमै फिल हुन्छ। त्यो तपाईँलाई पनि त्यस्तो पर्दाखेरि फिल हुन्छ होइन। अब हामीले चेन्ज गर्नु पऱ्यो, यो माइन्डसेट नै चेन्ज गर्नु पऱ्यो नि त। भनेपछि तपाईँले त अब ब्युरोक्राट पनि त सङ्गत गर्नुभयो, कस्तो हुँदो रहेछ मान्छेहरू साँच्चै चेन्ज गर्छु भनेरै त्यहाँ पुगेका छन् कि के गर्छन् मान्छेहरू त्यहाँ? मिटिङ पनि हुन्छ, सबै कुरा पनि प्लान पनि भइरहेछ होइन, के भइरहेछ कुन चाहिँ कहाँनिर यो नमिल्या?
अनि चेन्ज अब यस्तो त्यो एकदम अब यो इन्डिभिजुअल बिहेभियर पनि हो। अब गर्नुपर्छ, बिहान उठ्नुपर्छ, दौडिनुपर्छ भन्ने मलाई थाहा छ, चेन्ज गर्नुपर्छ भन्ने पनि थाहा छ।
म दौडिँदा
बानी 5 बजे उठ्नुपर्छ, 5-7 किलोमिटर चाहिँ हिँड्नुपर्छ, अनि 10,000 स्टेप्स चाहिँ पुऱ्याउनुपर्छ भन्ने पनि थाहा छ।
हेल्थको लागि ठिक ठिक हो।
कहिलेकाहीँ गरिन्छ भने गर्नुपर्छ भन्ने एकदम दिमागमा छ, तर अब गरिँदैन यावत कारणले गर्दा। बिहान पानी पर्छ, अल्छी लाग्छ, ढिलो उठिन्छ होइन। अब यहाँ पनि लगभग त्यस्तै हो, गर्नुपर्छ एकदम। सबैजना चाहिँ अब सबैजना नभनौँ, जे होस् मल्टिपल चाहिँ अब पोजिटिभ काम नै गर्नुपर्छ, गरौँ गरौँ भन्ने नै छ। त्यही सबैजना बिहान उठ्न चाहिँ त्यो भए जस्तै होइन। अब कति सबै कुरा मिल्न पऱ्यो, बेलुका छिटो सुत्या आउनु पऱ्यो, अनि त्यसपछि पानी नपरे आउनु पऱ्यो होइन।
हो नि, खानपान मिल्नु पर्यो।
ती सबै कुरा अब त्यसले गर्दाखेरि भएको हुनुपर्छ, चेन्ज रेसिस्टेन्स भनौँ न।
हामीले अब तपाईँसँगको अलिकति हामीले यो समस्याका कुरा पनि बढी गऱ्यौँ होइन। अब हाम्रो फिलोसोफी चाहिँ के हो त? हाम्रो पब्लिकले डिमान्ड गरेको कुराहरू हामी टेक्निकल, हामी इन्जिनियरहरूले गर्दा वास्तवमा पोलिटिकल लिडरसिपहरूले गाली खाइरहेछन् यो देशमा, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हामीले गरेको
कि हामीले चाहिँ राम्रोसँग काम नगरेको कारणले गर्दा, हाम्रो जे हो ड्युटी त्यो नगरेको कारणले गर्दा, जस्तै हामी उनीहरूको इन्फ्लुएन्समा पर्नु त हुँदैन नि त। इन्फ्लुएन्समा पर्नु भने त हामीले गल्ती गरे हो नि त। कसैले तपाईँलाई चाहिँ ल भोलि तपाईँलाई चाहिँ म हायर लेभलमा प्रमोट गरिदिन्छु, तपाईँले चाहिँ यो मैले भनेको मान्नुहोस् भनेर तपाईँलाई भन्यो र तपाईँ त्यो मान्दै हुनुहुन्छ भने त तपाईँले गरेको हो नि त गल्ती। उसले त इन्फ्लुएन्स गर्न खोजिहाल्छ संसारमा, होइन? संसारमा व्यापार गर्ने मान्छे छन्, राजनीति गर्ने मान्छे छन्, जसले पनि इन्फ्लुएन्स गर्न खोज्छ। तर इन्फ्लुएन्स हुने चाहिँ गलत हो नि त। हामी इन्जिनियरहरू यसरी इन्फ्लुएन्स भएर चाहिँ बेकारमा नेताहरूले गाली खाइरहेछन् भन्यो भने
होइन, अब यो रोल कसको के रोल भन्ने पनि आउला होइन। जस्तो डिरेक्सन दिने, अब एउटा अलिकति वाइड भिजन राखेर चाहिँ ड्राइभ गर्ने त पोलिटिसियनकै रोल हुनुपर्छ।
हो।
त्यसमा चाहिँ अब हामी कर्मचारी अथवा चाहिँ इन्जिनियर इम्प्लिमेन्ट गर्ने भूमिकामा चाहिँ रहन्छौँ होइन। अब त्यो भएर बेटर यदि चाहिँ ड्राइभ चाहिँ सही डिरेक्सनमा भइरहेछ भने त्यसले बल्ल चाहिँ गन्तव्यमा पुऱ्याउँछ होला। इन्जिनियरको रोल चाहिँ त्यसपछि बल्ल देखिन्छ कि हामीले प्लानलाई चाहिँ एक्जिक्युसन गर्ने हो, हामी त एक्जिक्युट गर्ने हो। पोलिसी अब पदले गर्दाखेरि चाहिँ पोलिसी मेकिङ पनि हो हुन त होइन, तर जेनरल इन्जिनियर भन्दाखेरि चाहिँ उसले त प्लानलाई इम्प्लिमेन्ट गर्ने हो। प्लान बनाउनेले राम्ररी प्लान बनाइदिएको छ भने चाहिँ इन्जिनियरले चाहिँ राम्रो इम्प्लिमेन्ट गर्ने हो कि आफ्नो भूमिका त्यहाँनिर चाहिँ बल्ल बढी चाहिँ देखाउनु पाउने हो कि। र कतिपय अवस्थामा चाहिँ फेरि उल्टो पनि हुनसक्छ। इम्प्लिमेन्ट गर्ने मान्छेले चाहिँ राम्ररी इम्प्लिमेन्टेसन नगरिदिनाले चाहिँ प्लानमै चाहिँ क्वेसन मार्क उठ्ने पनि हुनसक्छ। भने अब यो टु वे भनौँ न, अब इन्जिनियरहरूले चाहिँ राम्ररी आफ्नो भूमिका निर्वाह नगरिदिनाले चाहिँ पोलिसी मेकरले चाहिँ गाली खाइरहेको, अथवा पोलिसी हाम्रो चाहिँ राइट डिरेक्सन नभइदिनाले चाहिँ इन्जिनियरले जति इनपुट लगाए पनि जति एफर्ट लगाए पनि रिजल्ट नआइरहेको, अब टु वे नै हुनुपर्छ यो समस्या चाहिँ।
त्यही त, यो अलिकति गाह्रै कुरा छ क्या। हामीले हाम्रो इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने अथवा हाम्रो लङ टर्म भिजन कहाँनिर हो, 10 वर्ष 15 वर्षमा हामी हाम्रो देशको इन्फ्रास्ट्रक्चरहरू कुन लेभलको बनाउँछौँ भन्ने कुरा आज हामी किन सोच्न सकिरहेका छैनौँ भन्ने कुरा मेजर प्रश्न बनेर आउँछ नि त। यस्तो कुरामा हामीले डिफ्रेन्ट सेसनहरू गर्दाखेरि चाहिँ हाम्रो वास्तवमा हाम्रो फिलोसोफी चाहिँ के हो त, हामीले कहाँबाट ड्रिभन भइरहेछौँ त, हामी जस्तै पब्लिक ट्रान्सपोर्टेसनलाई फोकस गरिरहेछौँ कि हामी प्राइभेट भेहिकलहरूलाई फोकस गरिरहेछौँ, हामीले पेडिस्टेरियनलाई चाहिँ प्रायोरिटी दिइरहेछौँ कि हामीले भेहिकललाई प्रायोरिटी दिइरहेछौँ, होइन? रोडकै कुरा गर्ने हो भने
हो
यो कुरामा हाम्रो डिलेमा छ क्या, हाम्रो क्लियर नै भइसकेकै छैनौँ जस्तो नै लाग्छ। पब्लिक ट्रान्सपोर्टेसनको तपाईँले चाहिँ हेर्नुहुन्छ भने सुपर दुःख छ होइन, चढ्नै नसकिने अवस्था छ।
हो, एकदम
त फेयरको कुरा गर्ने त आजको टेक्नोलोजीमा त यति इजी छ त, एउटा कार्ड भिडाइदिने, एउटा मेसिन राखिदिने, टुइक टुइक टुइक।
मेसिन
इन्डियामा छ त, तपाईँ दिल्ली बस्नु भएको छ त होइन, विदेशमा त त्यो त छ्यापछ्याप्ती छ त।
छन्। हो।
हाम्रोमा चाहिँ यो सिन्डिकेट यो अथवा कसैको चाहनै हुँदैन कि के हो?
अब म नि लामो समय पब्लिक ट्रान्सपोर्ट युजर हो, पढाइभरि भनौँ न, पढेको ड्युरेसनभरि चाहिँ हामी धापासी बस्थ्यौँ, अहिले पनि त्यहीँ छ। त्यहाँबाट सेन्ट जेभियर्स, माइतीघर र पुल्चोक क्याम्पस र बिचको एक वर्ष पिए, 7-8 वर्ष जति चाहिँ फुल पब्लिक ट्रान्सपोर्ट युजर। त्यतिखेर चाहिँ अब टेक्निकल अब आफू चाहिँ अलिकति पढ लेखेको भए तापनि यो चिज चाहिँ राज्यले इन्टरभेन्सन गरेर चाहिँ यो सुधारिने पक्ष हो भन्ने नै थाहा थिएन, फिल थिएन। र अहिले भइरहेको पनि त्यही हो, मल्टिपल पब्लिक ट्रान्सपोर्ट युजरलाई चाहिँ के फिल छैन भने यो चाहिँ राज्यले इन्टरभेन गर्यो भने यो सुविधा सम्पन्न हुनसक्छ, यसलाई चेन्ज गर्न सकिन्छ, योभन्दा यति दुःख पाइरहनु पर्दैन।
पर्दैन।
किनभने अब हामीले योजना कस्तो माग्छौँ भने अब तपाईँले भनौँ न, कसैले बजेट हालिदिन्छु भन्यो भने चाहिँ नि एउटा राम्रो पब्लिक ट्रान्सपोर्ट बसको लागि चाहिँ हालिदिनु न भनेर भनिँदैन नि त, मेरो घर अगाडि पिच गरिदिनु भनिन्छ नि त।
मेरो घर अगाडि बाटो बनाइदिनु नै भनिन्छ होइन। अब कलेक्टिभ अब हाम्रो चाहिँ योजना त्यतातिर मात्रै गाइड छ। अब आफ्नो मेन हाइवे कस्तो छ थाहा छैन, तर आफ्नो घर अगाडि चाहिँ पिच हुनु पऱ्यो, त्यही हो मेरो घर अगाडि।
मेरो घर अगाडि ढलानै छ।
र तर त्यो होइन कि एउटा समुदायले अब कुनै एउटा चाहिँ वडाले सबले कलेक्टिभली चाहिँ एउटा डिमान्ड चाहिँ पोलिसी मेकरलाई अथवा चाहिँ बजेट अब कसले हो होइन, त्यो भनौँ राज्यप्रति भनौँ न, एउटा माग कस्तो चाहिँ राख्नु पऱ्यो भने हामी रेगुलरली हिँड्ने चाहिँ म दिनमा चाहिँ नि आधी घन्टा बसबाट ट्राभल गर्छु, फर्किँदा आधी घन्टा ट्राभल गर्छु, तर बसको सङ्ख्या नपुगेको कारणले बसको फ्रिक्वेन्सी नमिलेको कारणले म 15 मिनट कुर्नुपर्छ होइन। अब अथवा म बस स्टपबाट हिँडेर चाहिँ म घर जानुपर्छ, घरमा हिँड्दाखेरि चाहिँ नि फुटपाथ राम्रो छैन, त्यो फुटपाथ रिपेयर गरिदिनु, बस एक दुईवटा सङ्ख्यामा बस थपिदिनु, बसमा कम्फर्टेबल सिट्स राखिदिनु, अनि भाडा अलिकति मिल्छ भने सस्तो बनाइदिनु, सुविधा दिनु होइन। रेगुलरली हिँडिरहने मान्छेलाई चाहिँ नि मन्थली पासको व्यवस्था गरिदिनु भने त्यो हामीले मागिँदैन नि त। हाम्रो प्रायोरिटी के छ भने त्यो सोच्दै सोचिँदैन, अनि बाटो पिच गरिदिनु पऱ्यो भन्ने नै छ। भन्नु खोजे अब कस्तो भने पब्लिक ट्रान्सपोर्ट युजरले चाहिँ यो राज्यको दायित्व हो भन्ने चाहिँ फिल गरेको छैन र राज्यले अब सुधार गऱ्यो भने चाहिँ यो सुधार हुन्छ भन्ने नै राम्ररी फिल नभएको कि पब्लिक ट्रान्सपोर्टको केसमा चाहिँ धेरै प्रब्लम, राज्यलाई पनि पब्लिक ट्रान्सपोर्ट युजरलाई पनि
राज्यलाई युजरको इन्डबाट त युजर कहाँ पुगोस् बिचरा, होइन?
हो। एक्ज्याक्टली अब त्यो कुन
युजरले कसलाई गएर भनोस्, जस्तै स्थानीय तहलाई भनोस् अथवा उसको चाहिँ उसको क्षेत्रबाट उठ्ने सांसदलाई भनोस्, त्यहाँ भएका चाहिँ कर्मचारीलाई भनोस् कि सिंहदरबार जाओस्, होइन? उसको त कसलाई भनोस् बिचराले, होइन? आवाज उठाउँछ। तर यो कुरा त डेटाले देखाइरहेछ नि, यस्तो वर्स्ट सिचुएसन छ भनेर चाहिँ सरकारलाई त फिगर छ नि त।
हो
सरकारले त स्ट्राटेजिकल्ली अब हामीले यसरी इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुरा त सरकारी तहबाट बन्नु पऱ्यो नि त, किनभने टप टु बटम अप्रोच नै हुनु पऱ्यो नि त।
हो
त्यो भएर जस्तै यो कुराहरूमा चाहिँ त्यति सिरियस होइन जस्तो नै लाग्छ क्या, होइन र?
होइन, यो पब्लिक ट्रान्सपोर्ट भन्ने एस्पेक्ट चाहिँ
तपाईँले त झन् तपाईँको थेसिसले नै के के फाइन्डिङ भयो त त्यहाँ चाहिँ?
होइन, मेरो त पेडेस्ट्रियन रिलेटेड थियो होइन।
पेडिस्टेरियन फेट्री कुन ठाउँको थियो? कुन ठाउँ?
मैले चाहिँ दिल्लीमै गरेँ हो, दिल्लीकै होइन।
दिल्लीकै। त्यहाँ चाहिँ ठिक छ अवस्था?
त्यहाँ पनि त्यही पेडेस्ट्रियनहरू हाई पेडेस्ट्रियन क्रासेस होइन, अनि त्यसले गर्दाखेरि चाहिँ के के कारणले चाहिँ हुनसक्छ, अब what are the risk factor associated with pedestrian death त्यो भन्ने नै थियो। अब एउटा महत्त्वपूर्ण फाइन्डिङ चाहिँ के हो भने पेडेस्ट्रियनले चाहिँ जुन ठाउँलाई चाहिँ सेफ भनेर पर्सिभ गरिरहेछ त्यहाँ चाहिँ हाई क्र्यास रेट छ कि, चौडा बाटो अनि त्यसपछि त्यस्तो अब हुन्छ होइन, मल्टिलेन हाइवे होइन, त्यसलाई चाहिँ अब चौडा फुटपाथ पनि चौडा छ ठिक छ, तर उसले चाहिँ चौडा बाटो देख्यो, उसले चाहिँ सेफ पर्सिभ गरिरहेको ठाउँमा चाहिँ त्यहीँ चाहिँ अब भेहिकलको स्पिड पनि हाई हुन्छ र क्र्यास चाहिँ धेरै भइरहेछ।
ए त्यहीँ हाई स्पिड
र हामीले साँघुरो बाटो फुटपाथ नभएको बाटोलाई चाहिँ एज अ पेडेस्ट्रियन चाहिँ अनसेफ देखिन्छ, तर त्यहाँ चाहिँ क्र्यास भइहाल्यो भने भेहिकलको स्पिड पनि कम हुने भए भएर क्र्यास भइहाल्यो भने पनि डेथ चाहिँ हुँदैन भने फ्याटलिटी चाहिँ कम हुन्छ। अब महत्त्वपूर्ण फाइन्डिङ चाहिँ हाई क्र्यास जोनमा चाहिँ पेडेस्ट्रियनले लेस रिस्क पर्सिभ गरिरहेछ मानिरहेछ होइन, अनि लो क्र्यास जोनमा साँघुरो बाटो त्यस्तो बाटोमा चाहिँ फेरि उसले हाई रिस्क पर्सिभ गरिरहेछ, जहाँ चाहिँ अब क्र्यासको सम्भावना कम छ, भेहिकल पनि स्पिड कम हुन्छ, ड्राइभर पनि अलिकति केयरफुल हुन्छ होइन।
मानिरहेछ। अस्ति एउटा सब्जेक्टमा त माइग्रेसन मोडल पढ्दाखेरि होइन, नेटवर्किङ भन्ने सब्जेक्टमा माइग्रेसन मोडल पढ्दाखेरि चाहिँ त्यहाँ भन्थ्यो कि मान्छेहरू माइग्रेट हुनुको कारण चाहिँ मानिरहेछ अरे सहरमा चाहिँ रोजगारी पाउँछ, तर उसलाई थाहै छैन रोजगारी पाउँदैन, तर फेरि मानिरहेछ रोजगारी पाउँछ भनेर ऊ सहरतिर मान्छे सरिरहेछ, तर सहरमा बेरोजगारी दर उताभन्दा बढी छ अझै, होइन?
रोजगारी पाइन्छ हो, बढेछ हो,
अनि चाहिँ त्यो हो त्यस्तै तपाईँले भने जस्तै त्यहाँ चाहिँ सेफ भनेर मानिरहेछ, तर एक्सिडेन्ट झन् आएछ, होइन?
त्यस्तो एक्सिडेन्ट चाहिँ झन् आयो। रिङ रोडकै भनौँ न, रिङ रोडमा चाहिँ अब पेडेस्ट्रियनले चाहिँ सेफ पर्सिभ गरेर आउनसक्छ, तर क्र्यास रेटले त त्यो भन्दैन। सेम त्यस्तै उस हुनसक्छ। त्यसबाट चाहिँ अब हामीले के भने अब हाई क्र्यास छ तर पेडेस्ट्रियनले त्यहाँ रिस्क पर्सिभ गरिरहेको छैन भने चाहिँ अलिकति सुसूचित गराउनु पऱ्यो उनीहरूलाई होइन, त्यो सेग्रिगेट गर्नु पऱ्यो, पेडेस्ट्रियन र भेहिकलको कन्फ्लिक्ट नहुने गरेर चाहिँ प्लान गर्नु पऱ्यो, यस्तै यस्तै कुराहरू।
अब नेपालको ल्यान्डस्केप अथवा हामीले चाहिँ अब ट्रान्सपोर्टेसनको वाइडर सेन्समा चेन्ज गर्दाखेरि हामीले अहिले डेभलप गरिराखेका, तपाईँ नै अहिले प्रोजेक्ट हेड भएर त्यहाँनिर चाहिँ डाइरेक्टर भएर काम गरिराख्नु भएको नागढुङ्गा टनेल एउटा चाहिँ माइल स्टोन नै हो।
त्यस्तै तपाईँ योभन्दा अगाडि एज इन्जिनियर काम गर्नुभएको पोखरा मुगलिन सडक खण्ड अहिले त राम्रो बनाएको छ होइन, ल बधाई छ,
भाइरल भएको छ।
राम्रो राम्रो बनाएको छ होइन। त्यो यस्ता कुराहरू चाहिँ अलि के हुन सक्लान् जस्तो लाग्छ तपाईँको? हाम्रा च्यालेन्जेसहरू र हामीले अब देख्ने जस्तै हाम्रै जीवनकालमा भन्ने थियो नि, समृद्धि हाम्रै जीवनकालमा भन्ने जस्तो नि, हामीले के के देख्न पाउँछौँ होला यस्तै यो फ्लाइओभर अथवा ओभरपास भन्नेमा त कन्फ्युजन भए जस्तै नि, के के कुरामा कन्फ्युजन देख्न पाउँछौँ होला?
अब होइन, यो चाहिँ के भने अब ग्रेजुअल नै हो। अब हामीले डेभलपिङ अब 10 वर्ष अगाडि मात्रै हेर्दाखेरि पनि यी सबै अहिले देखिरहेका इन्फ्रास्ट्रक्चरहरू सायद अब हामीले परिकल्पनै गरिरहेको थिएन होला, भनौँ प्लानमै थिएन। अब खालि कागजमा चाहिँ ती योजना भएको थिए, तर जेनरल पब्लिकलाई चाहिँ यी बन्छन्।
हो।
जस्तो भनौँ ग्वार्को फ्लाइओभर, नागढुङ्गा टनेल, मुगलिन पोखरा चाहिँ 4 लेनको सडक, पोखरातिर त 6 लेनको सडक होइन। 10 वर्ष अगाडि जेनरल पब्लिकलाई यो चाहिँ हुँदैन होला, त्यो परिकल्पनै छैन कि गफै होला, गफै त होला भन्ने।
गफ होला, गफ।
किनभने त्यो पब्लिकले पोखरातिर मैले देख्छु अब बाटोसँगै टाँसेर चाहिँ सानसानो मन्दिरहरू जस्तो बनाउनु भएको छ होइन। त्यो भने के भने यो बाटो चौडा हुन्छ भन्ने उहाँहरूलाई त्यो परिकल्पनै छैन कि। तर भयो हुन त within 10 years, 5 years, within 5 years हो यो ग्वार्को फ्लाइओभर, नागढुङ्गा टनेल अहिले ब्रेक थ्रु भएर चाहिँ सम्पन्न हुने चरणमा छ। पोखरा मुगलिन चाहिँ 80 किलोमिटर बाटो अब लगभग 1.5 घन्टा 1.75 घन्टामा चाहिँ ट्राभल गर्न सकिन्छ। अबको 10 वर्षमा पनि लगभग यी सबै स्टार्ट भएका प्रोजेक्टहरू एन्ड भएर केही न केही काठमाडौँ, पोखरा, बुटोल होइन, यिनीहरू चाहिँ मेजर सिटिजहरू, इभन वीरगन्ज, हेटौँडा, विराटनगरसम्म भनौँ न, अलि बेटर ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरले चाहिँ कनेक्टेड भइसकेका हुन्छन्। अब अहिलेका स्टार्टेड प्रोजेक्ट नै कम्प्लिट हुँदाखेरि अब स्टार्ट हुन बाँकी प्रोजेक्टहरू भयो भने त अझै फड्को मारिएला विकासमा। तर अहिलेको अवस्थामा लगभग 5 वर्षमा अब हामीले स्टार्ट गरेका प्रोजेक्टहरू कम्प्लिट भयो भने पनि ट्रान्सपोर्ट सेक्टरमा र होल इकोनोमीमा पनि अलि फरक चाहिँ पक्कै पनि पाइन्छ। किनभने काठमाडौँ पोखरा 4 घन्टा, काठमाडौँ बुटोल 5 घन्टा अर इभन लेस होइन। त्यसपछि फास्ट ट्र्याक बन्यो भने काठमाडौँबाट वीरगन्ज 1-1.5 घन्टा, अनि इभन विराटनगर चाहिँ 5-6 घन्टा। अब यो ट्राभल टाइम रिडक्सनले चाहिँ अब यसले इकोनोमीलाई कति भाइब्रेन्ट बनाउँछ भन्ने चाहिँ अब हामीसँग त्यो इक्जाम्पल टाइपको प्रोजेक्टै छैन। अब बल्ल स्टार्ट हुँदैछन् कि 1 घन्टामा अब हामी निजगढ पुग्यौँ भने त्यसले हाम्रो ढुवानी खर्च कति घट्छ, त्यसले चाहिँ अब हाम्रा कमोडिटिजहरूको प्राइस कति घट्छन् होइन।
हो नि। अस्ति एकजनाले टेन्सन लिइरहनु भएको थियो, यो तपाईँको फास्ट ट्र्याक यदि खुल्यो भने यता पाँचखालतिरबाट आउने तरकारीहरूको चाहिँ बर्बाद हुन्थ्यो होइन, भनेको तराईतिरबाट आउने तरकारी त कस्तो वार्रै आउँछ त होइन।
हामीले तराईबाट चाहिँ धेरै हो हो
भनेपछि त्यो कनेक्टिभिटीले गर्दा त तपाईँको त त्यहाँको मार्केट त बन्यो नि। आज त्यो फालिरहेछन् बजारमा होइन, बाटोमा फालिराखेका प्रडक्टहरू त
हो एकदम। होइन त्यो मात्रै होइन, पाँचखालको तरकारी चाहिँ फेरि वीरगन्ज पुग्ने भयो नि त फेरि होइन, त्यसरी पनि हेर्न मिल्यो
पुग्ने पनि भयो। त्यसरी पनि हेर्न मिल्यो भनेपछि हामीले कनेक्टिभिटीलाई त त्यसले त भाइब्रेन्ट बनाउँछ बनाउँछ, तर हाम्रोमा भएका कनेक्टिभिटीहरू बनाउने चरणमै ढिला चाहिँ किन हुँदो रहेछन् तपाईँलाई के लाग्छ?
एकदम।
जस्तै कन्स्ट्रक्सन जुन प्रोसिड्युरमा डिले हुने प्रोजेक्ट चाहिँ मेजर कारणहरू चाहिँ के हुन् जस्तो लाग्छ?
यो त ठ्याक्कै लोकसेवाको इन्टरभ्यूमै सोधे जस्तो क्वेसन आयो होइन। अब मैले मोटामोटी अब यो लोकसेवाको इन्टरभ्यूकै लागि चाहिँ तयार गरे जस्तो एन्सर दिउँ कि अब होइन।
त्यही एन्सर दिने हो क्या?
यो कतिपय अब हाम्रा
होइन, अनुभवको आधारमा भन्नु पऱ्यो।
विकासको चाहिँ भूत सवार छ क्या। बाटो बनाउने भनेर हामीले योजना बनाइरहेछौँ भने सकेसम्म छिटो इम्प्लिमेन्टेसनमा लैजाउँ। त्यो फेरि नकारात्मक तरिकाले होइन, सकारात्मक तरिकाले। अब हुन चाहिँ रुख काटेर अनि त्यसपछि बिजुलीका पोल सारेर ठेक्का लाउँदा नि हुन्छ, तर सकेसम्म छिटो आयोजना सम्पन्न गरेर त्यहाँबाट चाहिँ रिटर्न छिटो पाऊँ भन्ने नै हो नि त खासमा त हाम्रो उद्देश्य चाहिँ। त्यसले गर्दाखेरि केही केही चिज चाहिँ प्यारलली गर्न सकिन्छ भने प्यारलली गरौँ, ठेक्का लाउँदै गरौँ र रुख कटान अनि त्यसपछि बिजुलीको पोल सार्ने काम पनि प्यारलली गर्दै गरौँ, नगर्ने होइन भनेर चाहिँ स्टार्ट गरेका छौँ, हामीले गरेका छौँ। अब अहिले हेर्दाखेरि रनिङ प्रोजेक्टहरूको हिस्ट्री हेर्दाखेरि होइन प्यारलली गर्ने गरेर सुरु गरेको छ। तर अब त्यसमा चाहिँ ती प्यारलल हुनुपर्ने विषयहरू चाहिँ प्यारलली गइदिएनन् कुनै कुनै केसमा।
ट्र्याक भइदिएन ती।
अलाइन भइदिएनन् होइन सेड्युल अनुसार, त्यसले गर्दा डिले भइरहेको हो। रुख कटान चाहिँ मा ढिलाइ भएर नि हुनसक्छ। अब बिजुलीको पोल सार्नुपर्ने, कतिजनाले चाहिँ धेरैजनाले बिजुलीको पोल पहिला सारेर हुन्थ्यो त, बाटो चौडा हुन्छ भन्ने थाहा थियो भनेर भन्नुहुन्छ, तर त्यो पनि फेरि सँगसँगै जानुपर्ने रहेछ। बाटो कति चौडा हुन्छ, कहाँनिर पर्खाल बस्छ र त्यही पर्खालमाथि चाहिँ बिजुलीको पोल हाल्नुपर्ने हुन्छ होइन, त्यो ढिस्को फालेर त्यहाँनिर चाहिँ बिजुलीको पोल गाड्न पर्ने हुन्छ। ती प्यारलले जानुपर्ने विषयहरू, तर अब हामीले ती प्यारल जानुपर्ने विषयहरू चाहिँ डिफ्रेन्ट एजेन्सीबाट चाहिँ एक्जिक्युसन गरिरहेछौँ, विद्युत प्राधिकरण होइन, वन, र कतिपय अवस्थामा त अर्बन एरियामा चाहिँ खानेपानी समेत। यो चाहिँ त्यसले गर्दा कोअर्डिनेसन फेरि पनि र त्यो प्रायोरिटाइजेसन भनौँ न, सडकलाई चाहिँ आफ्नै काम त्यतिखेर अलि बढी प्रायोरिटी भयो, अब अरूलाई त्यो लेभलको इगरनेस चाहिँ नआउन सक्छ, त्यही भएर ठ्याक्क टार्गेटसँग चाहिँ अलाइन नभएर अब ढिलासुस्ती भएको हुनसक्छ। अब यो चाहिँ हाम्रो जेनरल भित्र आन्तरिक कुराहरू। अब त्यसमा चाहिँ अब अरू अब निर्माण व्यवसायीले कस्तो चाहिँ रिसोर्स मोबिलाइज गर्नुहुन्छ अनि त्योसँग चाहिँ उहाँलाई चाहिने रिसोर्सेसहरू चाहिँ अब हामीले उपलब्ध गराएको छौँ कि छैनौँ। ढुङ्गा गिट्टी बालुवा चाहिन्छ, ढुङ्गा गिट्टी बालुवा चाहिँ हाम्रा सोर्स नजिकै, आफ्नो कन्स्ट्रक्सन साइट नजिकै छन् कि छैनन्, एभाइलेबल छन् कि छैनन् होइन, कति अथवा कति सहज तरिकाले एभाइलेबल छन्, त्यसमा हाम्रो ब्युरोक्रेटिक अथवा लेजिस्लेटिभ चाहिँ उसलाई चाहिँ सुविधा छ कि छैन, अथवा तिनै कुराहरू चाहिँ हिन्डरेन्स भइरहेछन् कि, अब ती सबै कुराले पनि मुख्य ठुला आयोजनाहरू चाहिँ के ढिलाइ भइरहेछन्। तर अब मुगलिन पोखरा अनि भनौँ नागढुङ्गा टनेल, अब अहिले त नारायणघाट बुटोल पनि ले पनि अब गुड उस दिइरहेछ, ढिलै भए पनि होइन, राम्रो पोजिटिभ मेसेज दिइरहेछ। आशा गरौँ अब छिटै सम्पन्न हुन्छन् र अलिकति पब्लिकले चाहिँ यी सबै यी बाटा कम्प्लिट भयो भने चाहिँ कस्तो हुन्छ भनेर अब परिकल्पना नै नभएको अवस्थामा चाहिँ एउटा इक्जाम्पल सेट भनौँ न, यतिको चाहिँ हुँदो रहेछ भयो भने अब अरू प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गर्दाखेरि पनि एकछिन रहेछ धुलो खाने अथवा ढिलासुस्ती भएको चाहिँ 1.5-2 वर्ष 3 वर्षसम्म रहेछ।
होइन, नेपाली पब्लिक त मजा छन् यार। किन मजा छन् भने अस्ति ग्वार्कोको त्यो जाम हुँदाखेरि अर्को मान्छेले यो त अति भइसक्यो यहाँ घुम्दा घुम्दा भने मैले आज त हो नि लास्ट दिन, भोलिदेखि त
भोलिपल्ट त होइन हो पनि फेरि ढुक्कै भोलिपल्टबाट चाहिँ
ढुक्क ढुक्क। तर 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 एउटा भ्यालु, टाइमको भ्यालु अथवा सर्टेन सर्टेन कुराले गर्दा त्यति धेरै मान्छेलाई ह्याम्पर भएको कुरा त यो डेभलपिङ कन्ट्रीमा मात्रै होला क्या यो पच्ने। अब यो डेभलप कन्ट्रीमा हुन्थ्यो भने त्यस्तो हुँदैन थियो नि त। हामी डेभलपिङ कन्ट्रीमै छौँ, त्यो भएर हामी सहिरहेछौँ।
अब कम्प्रोमाइज गर्दाखेरि अब हामीले कस्टलाई कम्प्रोमाइज गर्न सक्दैन, एकदम ग्रोइङ इकोनोमीमा हामीसँग लिमिटेड फाइनेन्सियल रिसोर्सेस छन् होइन, त्यसले गर्दा अब कम्प्रोमाइज गर्दाखेरि टाइममा कम्प्रोमाइज गर्न पर्ने हुनसक्छ होइन भने त रात दिन सबै गरेर चाहिँ 6 महिनामा पनि इन्फ्रास्ट्रक्चर सम्पन्न गर्न सकेला अथवा विदेशी ठुल्ठुला कम्पनीहरूलाई चाहिँ बोलाएर होइन उनीहरूलाई चाहिँ अहिले भइरहेको लागतभन्दा चाहिँ 1.5 गुणा 2 गुणा चाहिँ नि खर्च गराएर चाहिँ योभन्दा धेरै कम टाइममा चाहिँ इम्प्लिमेन्ट गर्नुहोस् भनेर भन्न सकिहाल्छ।
हो हो, हुनसक्छ।
तर कुन कस्टमा भन्दाखेरि त्यसले त धेरै खर्च गराउँछ। हामी लिमिटेड बजेटमा चाहिँ पब्लिक इन्फ्रास्ट्रक्चर प्लान गरिरहेछौँ भने फर्स्ट प्रायोरिटी त कस्ट नै हो। सकेसम्म कम खर्चमा आफ्नो चाहिँ अब पूर्वाधारहरू निर्माण गरौँ।
यसमा हामीले सोचिराखेका जस्तै हामी बिआरटीको कुरा गऱ्यौँ, हामीले एकचोटि ट्राई पनि गऱ्यौँ होइन, त्यो कुरा चाहिँ सफल भएन जस्तो लाग्छ। अहिले त त्यो छैन।
छ अहिले द्रुत बस त्यो चलिरहेछ अझै पनि।
बिआरटी भन्दा पनि द्रुत बस भनेर गऱ्यौँ। बिआरटीलाई त फुल फेजमा बिआरटीकै कन्सेप्टमा लाने भए पनि त गर्न त सकिन्थ्यो नि त होइन, नसकिने त थिएन। त्यहाँ बिआरटी हुने देशहरूमा पनि लेनहरू त यति नै साइजका हुन् लगभग होइन, त्यसलाई डेडिकेटेड लेन छुट्याइदिए मात्रै हो। हामीले जसरी पनि पब्लिक ट्रान्सपोर्टेसनलाई हामीले प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ जहिले यो चाहिँ आवाज चाहिँ उठ्छ, त्यो रियलमा त्यो अनुसारको चाहिँ डिसिजन चाहिँ मेक हुँदैन। त्यो भएर नै यसले त धोका खाइरहेछ। नभए एउटा डिसिजन यस्तो बन्ने कि अब पब्लिक ट्रान्सपोर्टेसन चाहिँ यति मजा हुने भयो भने त रिङ रोडभरि घुम्ने मान्छेहरूले चाहिँ जस्तै कुआलालम्पुर सिटीमा छ, कुआलालम्पुर एक्सप्रेस भन्ने छ, उसले पैसै लिँदैन, घुमिरहन्छ ऊ।
ए
त्यो सरकारले कहाँबाट के गरेछ थाहा भएन, उसको कुरा हो, ऊ धनी होला, उसले घुमाइरहन्छ होइन। भनेपछि त यस्ता कुराहरू त्यहाँ मान्छे अब किन प्राइभेट लिएर हिँड्छ त? मजाको चाहिँ हाम्रो साझा जस्तै बस्छ त्यहाँ, मजाले घुम्छ होइन। अब यस्ता त देशहरू विभिन्न छन् नि त होइन।
हो
एक्जाम्पल हामीले त्यो गर्न सकेका छैनौँ। हामी चाहन्छौँ तपाईँहरू जस्तो यङ गइसकेपछि फेरि पढेकै त्यही छ, होइन, त्यसै चाहिँ त्यही छ।
हो नि,
भनेपछि तपाईँहरूलाई त गर्ने भूत पनि त छ नि त, सवार छ नि त, हामी केही गरेर देखाउँ भन्ने छ, तपाईँहरूले त्यो कुरालाई बल गर्नुहुन्छ भन्ने कुरा हो।
एकदम
अनि पोलिसीमा हामीले चाहिँ अलिकति उ गर्दाखेरि अब हाम्रो यो डेटाले पनि भनेको छ कि अब हाम्रो अस्ति मैले पढ्दा कतिमा सेभेन्थमा कतिमा छ यो रोडको कारणले हुने गर्दा डेथको रेट चाहिँ बढेर एक्सिडेन्टको कारणले गर्दा सेभेन्थ ऱ्याङ्कमा भयो जस्तो मलाई लाग्छ, म ट्याक्कै गलत भइनँ भने।
एक्सिडेन्ट ए हो
त्यो माथि चढ्ने कोसिस गरिरहेछ, झन् हाम्रो देशमा त त्यो माथि चढिरहेछ। यसलाई कसरी कम गर्ने भन्ने बारेमा पनि अब यो पोलिसी लेभलबाटै चाहिँ यसलाई त ड्रिभन गर्नु पऱ्यो नि त होइन।
एकदम
एकजना मान्छेले एउटा बाटो राम्रो बनाउँदैमा मान्छेको मर्ने घट्ने त होइन। अर्को कुरो हामीले इन्फोर्समेन्टमा पनि तपाईँहरूकै मन्त्रालय अन्तर्गतको हो, इन्फोर्समेन्टको कुरामा हेर्नु लेन अनुशासनको नै छैन। एउटा चोकमा जानुभयो, तपाईँ लेफ्टतिर मोड्नु छ, स्ट्रेट जाने मान्छे त्यहाँ बस्दिरहेछ,
बस्दिरहेको छ हो।
कसैलाई केही टेन्सन छैन।
अब यसमा चाहिँ कस्तो भने अब इन्फोर्समेन्ट चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ अब कसैले नदेख्दाखेरि पनि अथवा कसैले नहेर्दाखेरि पनि ती पालना हुनु पऱ्यो। तपाईँले अब रिङ रोडभित्र चाहिँ टाइट हुन्छ अथवा सिंहदरबार अगाडि चाहिँ लेन चेकिङ हुन्छ, लेन चेक हुन्छ, केशर महलमा चाहिँ लेन मिचा छ कि छैन भनेर ट्राफिक प्रहरीले चाहिँ त्यहाँ हेरिरहनु भएको छ भनेर त्यहाँ मात्र पालना गर्ने होइन नि त। यो त रोड युजर बिहेभियरसँग पनि एसोसिएटेड कुरा भयो। तपाईँले कसैले नहेरेको बेलामा, ट्राफिक प्रहरी नभएको बेलामा पनि चाहिँ लेन मिच्नु भएन, त्यस्तो इन्फोर्समेन्ट त्यो टाइपको हुनु पऱ्यो। जस्तो अब हामीले प्रहरी छैन भनेर हेलमेट नलाइकन त हिँड्दैनौँ नि त। हेलमेट चाहिँ अब हाम्रो एकदमै कस्तो भने अब पार्ट अफ सेफ्टी मात्रै पनि होइन, हामीलाई यो हेबिचुअल भयो।
सेफ्टी भन्ने भयो।
अब रिस्क, अब तपाईँ घरबाट निस्किँदाखेरि हेलमेट लिएरै हिँड्नुहुन्छ क्या, ट्राफिक प्रहरीले आज चेक गर्ला भनेर मात्रै हेलमेट लाउने त होइन, हेबिचुअल भयो। अब त्यो लेन अनुशासनदेखि लिएर अनि त्यस सिट बेल्ट लगाउने अनि रेड लाइट चाहिँ नमिच्ने, अब यी सबै पनि हेबिचुअल हुनु पऱ्यो कि। र इन्फोर्समेन्ट चाहिँ इन्फोर्समेन्टले त्यो रुल्सहरू ब्रेक भएको छ कि छैन भन्ने मात्रै चेक गर्ने इन्फोर्समेन्टले हो, तर रुल्स पालना त गर्नु पऱ्यो नि त युजरले,
युजर नै अवेर गर्नु पऱ्यो नि त।
युजर नै अवेर पनि हुनु पऱ्यो। र इन्फोर्समेन्ट अब हामीले सिस्टम त्यस्तो बसाउनु पऱ्यो कि।
अनि यस्तो गर्ने रहेछ क्या, त्यो त ट्र्याकिङ गर्ने पनि त छ नि त। जस्तै हामीले त्यो ल्यान्ड चाहिँ मा एउटा एरो दिएर परैबाट यता जाने मात्रै है, यो चाहिँ सिधा जाने मात्रै है, मजाले ठुलो मार्किङ गर्नु भने त पढ्नै नजान्ने मान्छेले पनि त बुझ्छ नि त, आज बुझ्छ, भोलि बुझ्छ, पर्सि बुझ्छ, अन्त फलो गर्छ नि त,
सुरुमा चाहिँ अलिकति इन्फोर्समेन्टको पनि आवश्यकता होला।
आवश्यकता होला, त्यसपछि बुझ्छ नि। त्यो केही पनि छैन, मार्किङै हराइछ, केही पनि छैन, पुलिस पनि छैन, किन त अनि?
मार्किङ पनि छैन, मार्किङ छैन, पुलिस पनि छैन, क्रस गरिहालौँ भन्ने एकदम।
भनेपछि मान्छे त यो संसारमा कोही मान्छे नियममा बस्नै चाहँदैन नि।
त्यसलाई कति सेन्सिटिभली चाहिँ लिने भन्ने हो।
होइन, हामीले प्लान गर्दाखेरि, डिजाइन गर्दाखेरि यी कुराहरू त सबै कम्प्लिट त हुन पऱ्यो नि त, होइन, इन्जिनियरिङ त हुनु पऱ्यो नि त।
हो अभियसली यी बेसिक चिजहरू हुन् एकदम।
इन्जिनियरिङ नै, बेसिक इन्जिनियरिङ नै छैन त्यो रोडमा भने, अनि त्यहाँ चाहिँ लेन अनुशासन त्यसले पालना गरेन भनेर त्यो युजरलाई मात्रै गाली गरेर त भएन नि।
हो
ऊ त गर्दै गर्दैन नि, होइन, ऊ त गर्दै गर्दैन, किन गर्छ?
त्यो त हुँदैन, हो एकदम हो। पायो भने त अब त्यहाँ कुनै पनि रातो बत्ती बलिरहेको छ तर कुनै पनि गाडी क्रस भइरहेको छैन भने त obviously I try to go fast, मैले त ब्रेक गर्छु नै भन्ने हुन्छ टेन्डेन्सी,
हो नि, मान्छेको त ब्रेकै गर्ने हो त।
अनि छिटो पुग्नु परेछ नि त
त्यही पनि मजा पनि आउँछ नि उसलाई ब्रेक गर्दाखेरि, होइन।
एकदम।
त्यही भएर
अरू कुरिरहेछन् होइन, आफू चाहिँ हिँड्यो भने ठिक हो।
चिल भयो भन्छ, होइन। भनेपछि हामीले यस्ता सामान्य सामान्य कुराहरूमा पनि एकदमै एकदमै जुन सामान्य कुराले पनि चेन्ज हुनसक्छ है भन्ने कुरामा चाहिँ हामी त्यति धेरै अवेर भयो जस्तो चाहिँ मलाई लाग्दैन, होइन।
हो हो
सडक विभाग अन्तर्गतका पनि डिफ्रेन्ट निकायहरू छन्, जुन निकायमा चाहिँ ट्राफिक लाइट सिग्नलका कुराहरू गर्छन्, त्यसलाई चाहिँ खास प्रायोरिटी नै दिँदैन भन्ने कुराहरू आउँछ, होइन। भनेपछि हामीले ती कुरालाई अलिकति प्रायोरिटी दिने, जस्तै तपाईँ एउटा लेभलमा पुगिसक्नु भएको छ, अथवा भोलि अझै माथिल्लो लेभलमा पुग्नुहुन्छ भने त हामी यो अहिलेको एज ग्रुपको मान्छे त्यहाँ पुगिसकेपछि त सर्टेन चेन्ज गर्न सक्दैनौँ भने त अन्तिममा त हामीले पनि हाम्रो पुस्तालाई त अर्को पुस्तालाई त धोका दिएको हुन्छ नि त।
एकदम
होइन, म मेरो एउटा ठाउँमा पुगेर मैले के कन्ट्रिब्युसन गर्दिनँ त भने त मैले त धोका दिएको हुन्छ नि त भन्ने हिसाबमा एउटा कुरा मैले राखेँ तपाईँसँग है। यो चाहिँ रिक्वेस्ट गरेँ, होइन, यो चाहिँ यो त दुःखै पाइरहेको भएर
एकदम होइन त्यसलाई अनि त्यो सबैले हो फेरि, अब हामी एकदम सबैले दुःख पाएर हो,
होइन, तपाईँले पनि दुःख पाउनुहुन्छ, किनभने देशमा विनोद चौधरीले भनेको एउटा कुरा मलाई याद आउँछ कि एउटा देशमा एकजना मान्छे धनी भएर केही पनि हुँदैन भनेर, किनभने ऊ पनि निस्किने त्यही बाटैमा हो, जाम त उही हो, त्यो मान्छेहरूको व्यवहार एउटै हो भनेपछि त्यो उसलाई पनि चेन्ज हुन्छ।
हुँदैन। हो
अब हामीले यो धेरै यो ट्राफिकतिरका अथवा यो ट्रान्सपोर्टेसनतिरका कुरा गऱ्यौँ हामी, होइन त्यतातिर चाहिँ होइन ट्रान्सपोर्टेसन जस्तो भयो।
तपाईँ पनि ट्रान्सपोर्टेसन इन्जिनियर, म पनि ट्रान्सपोर्टेसन इन्जिनियर, ट्रान्सपोर्टेसन पोडकास्ट जस्तो हो एकदम रमाइलो भइरहेको।
तर हामी चाहिँ अलिकति पोलिसी लेभलमा चाहिँ जान चाहने मान्छे अथवा जो आजका दिनका इन्जिनियरहरू चाहिँ यो देशमा हायर लेभलमा पुग्न चाहन्छन् उनीहरू चाहिँ माइन्डसेट कस्तो हुनुपर्दो रहेछ भन्नेतिर अलिकति डिस्कसन गरौँ न। जस्तै युथहरूले चाहिँ तपाईँको जस्तै ग्रोथ यसलाई एचिभ गर्नु पऱ्यो नि त। म अबको 5-7 वर्ष पछाडिको सौजन्य नेपाल हुँ भनेर तपाईँलाई आइडल मानेर कोही चाहिँ तयारी गरिरहेछ अरे मान्नुहोस्, र त्यसलाई तपाईँले बनाउनै पर्नेछ सौजन्य नेपाल। अब त्यसलाई कसरी बनाउने?
होइन, अब यसमा त कम्प्लिकेटेड क्वेसन। अनि यो यस्तो, अब माइन्डसेट पोजिटिभ हुनु पऱ्यो। अब यो लाइन हो, यही लाइनमा चाहिँ गर्छ। अब इन्जिनियरिङ भन्ने अब आफ्नो लागि गर्ने होइन, अझै सिभिल इन्जिनियरिङ त पब्लिक हो, पब्लिक इन्फ्रास्ट्रक्चर बनाउने, पब्लिकको लागि बनाउने होइन। त्यसमा चाहिँ फर्स्ट प्रायोरिटी अब आफूले त्यो फिल्ड चुज गरियो भने चाहिँ पोजिटिभ माइन्डसेटले अलिकति पब्लिकको लागि गरिरहेको छु भन्ने एउटा त्यो फिलिङ्स भयो भने त्यसले नै फेरि गाइड गर्छ। केलाई प्रायोरिटाइज गर्ने भन्ने चाहिँ त्यसले नै गाइड गरिदिन्छ। फेरि कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ के चिजलाई बढी प्रायोरिटाइज गरौँ भनेर। अनि त्यो माइन्डसेट क्लियर भयो भने चाहिँ ओभरअल पब्लिकलाई हो, not even not individual. कहिलेकाहीँ एकजना इन्डिभिजुअलको कुराले चाहिँ अरू अरू मासलाई चाहिँ हानि पुऱ्याउ थोरै मात्रै भयो भने एकजनाको अलिक बढी भलो हुन्छ तर अरूलाई चाहिँ थोरै हानि हुन्छ भने पनि अब त्यो वेटेज लिनु पऱ्यो हामीले। जेनरल पब्लिकलाई चाहिँ धेरै पब्लिकलाई चाहिँ बेनिफिटेड छ कि छैन अथवा कतिको लस छ भन्ने कुरा त्यसले गर्ने हो भने डिसिजन मेकिङमा पनि सायद अब अझै ब्युरोक्रेटिक लेभलमा अनि त्यसपछि सिभिल सर्भिसमा बसेर डिसाइड गर्नु पर्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट त्यो कुराबाट गाइडेड भयो भने अलिक सहज पनि हुन्छ होला जस्तो लाग्छ। अब लाइन यदि पब्लिक सर्भिस नै हो भन्ने हो भने चाहिँ फर्स्टमा चाहिँ त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो। फर्स्टमा चाहिँ पब्लिक भनौँ, कन्ट्री। अब कहिलेकाहीँ इन्जिनियर भएर डिसिजन गर्दाखेरि टेक्निकल डिसिजन पनि गर्नुपर्ने हुनसक्छ होइन। त्यसले गर्दा त्यो गर्दाखेरि पनि ओभरअल पब्लिकलाई चाहिँ ध्यान गरेर then त्यसपछि बल्ल आफू भनेर चाहिँ डिसिजन गरियो भने अलिकति सहज हुन्छ कि यो फिल्डमा, अझ पब्लिक सर्भिसमा बसेर काम गर्दा।
अनि धेरै मान्छेहरूलाई यो चाहिँ अलिकति यो तपाईँलाई क्वेसन नै यो अलिकति ठिक नहुन सक्छ, तर हामी इन्जिनियरहरूलाई हेर्ने दृष्टिकोण पब्लिकले हेर्दाखेरि चाहिँ अलि अनइथिकल बढी काम गर्छन्, जस्तै फाइनेन्सियल म्याटरमा चाहिँ यिनीहरूले चाहिँ अलिक बढी नै गर्छन्, डाइरेक्टली पिसी नै भन्छन् होइन। यो कुराहरू सुन्दा पनि मजा त लाग्दैन होइन, तर तपाईँ त भोगिसक्नुभयो 7-8 वर्ष त होइन त्यही सेवामा। यो के मान्छेले भनिरहेको गलत हो कि रियलमा त्यस्ता मान्छे पनि हुन्छन् कि, यसलाई चाहिँ हामी कसरी हेर्ने?
अब again that comes to individual level. अब एकदम इन्जिनियरिङ यो कम्युनिटी चाहिँ एकदम के भनौँ, अब दुधले नुहाएको टाइपको भनौँ न होइन, त्यस्तो पनि होइन, छैन। किनभने अब हामीले सुनिन्छ नि त, अब चाहिँ नि अनइथिकल काम गरेर चाहिँ इन्जिनियरहरू चाहिँ समातिएको त्यस्तो केसहरू पनि देखिरहेको छ होइन, सुनिरहेको छ।
हो केसै छ नि कतिहरू। हो।
अब यो चाहिँ एकदम इन्डिभिजुअल लेभलको हो जस्तो लाग्छ मलाई। अब आफ्नो पर्सनल नेचर भनौँ कि होइन, केलाई प्रायोरिटाइज गरिन्छ अनइथिकल काम अथवा छिटो चाहिँ धेरै ओभर एचिभ गरौँ भन्ने चाहिँ महत्त्वाकाङ्क्षाबाट गाइडेड हो कि भनेर त्यसले अब त्यही comes to down to individual level जस्तो लाग्छ मलाई। ओभरअल इन्जिनियरिङ कम्युनिटी अब त्यसले गर्दाखेरि चाहिँ इन्जिनियरिङ कम्युनिटीमाथि नै पनि बेला बेलामा प्रश्न चिन्ह चाहिँ उठ्ने गरेको छ।
हो नि।
त्यो चाहिँ अब ओभरअल कम्युनिटीले चाहिँ डिफेन्ड गर्नु पऱ्यो होइन, तर सँगसँगै अब सुधार्न पनि अलिकति प्रयत्न चाहिँ गर्नु पऱ्यो, कलेक्टिभ एफोर्ट लगाएर अब इन्जिनियरिङ कम्युनिटीले गरेको राम्रो कुराहरूलाई चाहिँ अलिकति प्रचार गरेर हुन्छ कि होइन। र सकेसम्म अब इन्जिनियरलाई चाहिँ अब अनइथिकल कार्यमा चाहिँ सहभागी नहुने वातावरण सिर्जना हुनु पऱ्यो। त्यो अरू धेरै कुराकोबाट चाहिँ अब अरू स्टेक होल्डर पनि इन्भल्भ हुन सक्छन् त्यसमा चाहिँ। बेटर पे होइन, न्यूनतम ज्याला पनि अब हाम्रो इन्जिनियरको चाहिँ मैले 15,000बाट स्टार्ट गरेँ हो इन्जिनियर भइसकेपछि होइन। अब त्यो चाहिँ मिनिमम पेको स्केलको कुराहरूदेखि लिएर अरू सेवा सुविधा अब जति चाहिँ एउटा प्राविधिक कर्मचारीले चाहिँ फिल्डमा खटिने प्राविधिक कर्मचारीले जो राति 8 बजे 10 बजे 9 12 बजीसम्म पनि ढलानमा बस्नुपर्छ, उनीहरूले न्यूनतम सेवा सुविधा प्राप्त गरेका छन् कि छैनन्, ती कुराहरूमा सँग पनि एसोसिएटेड हुन्छ होला यो कुरा चाहिँ। त्यही भएर इन्जिनियरिङको अब इनपुटलाई हेर्दै अब इन्जिनियरले पाइरहेको चाहिँ सेवा सुविधालाई पनि त्योसँग राखेर तुलना गऱ्यो भने चाहिँ अनि यी समस्याहरूको समाधान चाहिँ खोज्न सकिन्छ कि?
होइन, यो समाधान कसरी पनि खोज्नुपर्ने हो भने पढ्ने बेलामा हामीले जस्तै तपाईँले अघि भन्नुभयो, तपाईँ जहिले पनि ब्राइट स्टुडेन्ट नै हो नि त होइन। सेन्ट जेभियरको कुरा गरौँ, पुल्चोकको कुरा गरौँ, आइआइटी दिल्ली त्यतिकै एडमिसन लिँदै लिँदैन नि होइन, जोइतैला होइन, त्यतिकै पढ्नुभयो तपाईँले। अब तपाईँ भोलिको दिनमा चाहिँ तपाईँ एकदम ठिक मान्छे हुनुहुन्छ, तपाईँ आफैमा कन्फिडेन्स हुनुहुन्छ भने पनि यो सिस्टमले अथवा यो तपाईँका कुनै प्रोजेक्टहरूमा त्यस्तो केसेसहरू परेर केस पर्नेको पनि हुनसक्छ, भोलि त्यसको बेलामा क्लियरिफाई पनि पाउन सक्छ। भनेपछि कसैलाई केही मुद्दा लाग्यो अथवा कसैलाई एउटा न्युज बन्यो भन्दैमा चाहिँ हाम्रो चाहिँ समाजले चाहिँ त्यसलाई फुल नेगेटिभ हेर्ने चाहिँ छ नि त।
हो,
यो चाहिँ गलत हो, त्यो कुरालाई चाहिँ गलतै मान्नुपर्छ। तर त्यो भन्दै गर्दा पनि जो बाटो छ त्यसले नै चोरो भन्दा फेरि बढी चोर्छ नि त होइन।
एकदम हो,
है, सबै कुरो जाने उसले त कहाँ कहाँ घोटाला गर्न मिल्ने त ऊ जति जाने त अर्को छैन। भनेपछि त्यो पनि त अर्को फेरि एकदमै ठुलो डेन्जरस कुरा पनि त हो नि त। जस्तै त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ होला साथीहरूको, किनभने धेरैजनाले तपाईँलाई बोलाउँदैछौँ भन्ने कुरामा पनि अनि के छ त पिसीको कुरा पनि उठाउनु पऱ्यो भनेर सोध्नु भएको छ क्या। अब त्यो कुरा चाहिँ मैले सोधौँ कि नसोधौँ भइरहेको थियो, तर पनि क्लियरिफाई त गर्नु पऱ्यो नि। कोही सरकारी जागिर गर्दैछ भन्दैमा पिसी नै छ, पिसीमै ऊ बिकिरहेछ भन्नु त भएन नि। ऊ इमान छ, उसले राम्रो काम गरिरहेछ भन्ने उदाहरणहरू पनि यो देशमा धेरै छन् र धेरैले गरिरहेछन् नि होइन। त्यसरी पनि त हेर्न पऱ्यो नि हामीले।
एकदम
अब कोही मान्छे पिसीमा बिकिरहेछ भने ठिक छ, त्यसको कम्प्लेन गर्नुहोस्, भोलि त्यसलाई पुलिसले पक्रिन्छ लान्छ। अब के गर्नु सकिन्छ त? कोही होइन, अब कोही गलतै गर्दैछ भने त अब त्यसलाई बचाउनु त सकिँदैन नि भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
कानुनी उपचार हो।
र यदि कसैले त्यस्तो गरिरहेछ भने हामी जनताले पनि त्यो चाहिँ कम्प्लेन गर्ने जुन मेकानिजम छ त्यो गर्नुपर्छ।
हो।
अब एउटा तपाईँ त रिटायर पनि फुल टाइम उमेर हदसम्म नपाउने हुनुभयो है।
अब अहिलेकै कानुनअनुसार जाने भने चाहिँ फुल टर्म नहुन पनि सक्छ, तर अब पछिको चाहिँ के हुन्छ अब थाहा भएन होइन। अब अहिले हेर्ने हो भने चाहिँ नहुन पनि सक्छ, नहुने जस्तो नि देखिन्छ। अझै अब 60 वर्ष भयो भने चाहिँ झन् अगाडि नै रिटायरमेन्ट हुन सकिन्छ, किनभने पहिला चाहिँ अब यो सिमिलर उमेरमा चाहिँ नि सेवामा फर्स्ट क्लासमा चाहिँ छिर्नुभएको सरहरूको चाहिँ सेवा अवधि हेर्दाखेरि त्यस्तै देखिरहेछ।
के गर्ने होला है त्यो पछाडि?
अनि ठिकै छ। अब यो पनि अब आफूले एउटा प्लेटफर्ममा चाहिँ दिन सकिने अब म्याक्सिमम् भनौँ न, यो प्लेटफर्ममा बसेर मैले म्याक्सिमम् दिन सक्ने चाहिँ सर्टेन पिरियडमा चाहिँ मैले अब त्योभन्दा बढी चाहिँ अब बर्डनसम पनि हुनसक्छ, तर लिमिटेड टाइममा त्यति टाइममा मैले दिन सक्ने म्याक्सिमम् मैले डेलिभर गर्न सक्छु भने त्यसपछि अल्टरनेट अर्को कुनै प्लेटफर्म पनि एउटा राम्रो प्लेटफर्म पाइयो भने त्यसमा पनि अपर्च्युनिटी हुनसक्छ। अब यो कम्प्लिटली अब यो छिटो रिटायरमेन्ट भन्ने चाहिँ अब may not be a big issue, त्यसपछि अर्को प्लेटफर्ममा चाहिँ स्टार्ट गर्नलाई चाहिँ एउटा अपर्च्युनिटी पनि हुनसक्छ होइन।
त्यो त बनिहाल्छ नि।
त्यसलाई त्यसरी सोचौँ।
यो अब त्यो लेभलमा तपाईँ जुन लेभलमा तपाईँ अहिले हुनुहुन्छ त्यो लेभलमा त एक्सपेन्सेसहरू पनि हाई नै हुन्छ होला नि, पर्सनल एक्सपेन्सेसहरू पनि के के हुन्छ मेन्टेन गर्नुपर्ने?
त्यस्तो त अब खासै चेन्ज जस्तो लाग्दैन, रेगुलर नर्मल।
चेन्ज हुँदैन?
अब त्यस्तो एक्सपेन्स के हुन्छ र, अब सहसचिव हुँदैमा बढ्ने एक्सपेन्सेस र अरू पहिला इन्जिनियर हुँदाखेरि चाहिँ कम थियो भन्ने त्यस्तो त नथिङ मच,
त्यस्तो त होइन, त्यो सोचाइ मात्रै सोचाइ मात्रै त्यस्तै हो।
सोचाइ मात्रै
हामीले त्यो ल्याडरहरू जम्प गर्नलाई तपाईँको माइन्डसेटले नै तपाईँलाई हेल्प गरे हो कि तपाईँको फ्यामिली ब्याकग्राउन्डले तपाईँलाई चाहिँ सपोर्ट गरे हो? माइन्डसेट त फ्यामिली ब्याकग्राउन्डबाट पनि बनेको हुनसक्छ।
हो। अब गाइडेड भनौँ न, अब त्यतातिर चाहिँ डोरिएको जस्तो लाग्छ मलाई चाहिँ।
ए अँ।
अब यो नै अब यो आउटपुट हुन्छ भनेर चाहिँ लोकसेवा पढ्न थाले नै होइन, अथवा निजामती सेवामा प्रवेश गरे पनि होइन होइन। तर अब बिस्तारै बिस्तारै गाइडेड टुवर्ड्स that. अब अहिले अब यो उमेरमा मैले चाहिँ फर्स्ट क्लासको इक्जाम पास गर्दाखेरि चाहिँ अब मेरो 3 वर्ष 4 वर्ष अगाडि यही मेरो अल्टिमेट टार्गेट हो भन्ने त मेरो थिँदै थिएन अभियसली, किनभने इन्जिनियरको रूपमा फर्स्ट टाइम मैले सेकेन्ड क्लासको इक्जाम एपियर गर्दै गर्दाखेरि चाहिँ अब 3 वर्षपछि चाहिँ यो इक्जाम पास गर्छु, त्यसपछि 3 वर्षपछि फर्स्ट क्लास हुन्छ भने त्यो सोचेको थिएन।
तर अब समयले चाहिँ अब त्यही लाइनमा चाहिँ गाइड गर्यो।
त्यही सोचाइदियो।
अब दुईचोटि सेकेन्ड क्लासको इक्जाम चाहिँ मेरो क्लियर भएन, लिखितमा चाहिँ नाम निस्केको थियो, इन्टरभ्यूमा चाहिँ म पास भइनँ। त्यसपछिको यो फर्स्ट क्लासको यो हो
दुईचोटि नै लिखितमा निस्किएको थियो, दुईचोटि नै इन्टरभ्यूमा तपाईँको भएन।
भएन। अब त्यसपछिको फर्स्ट क्लासको इक्जाम हो यो। अब म त अब बाध्यताले भनौँ न, अब दुईचोटि नाम निस्किएको छ तर लिखितमा मात्रै इन्टरभ्यूमा पास भएन भनेपछि आगामी इक्जाम त मैले अभियसली एपियर गर्नै पर्ने नै थियो
तपाईँले इन्टरभ्यू त बवाल तयारी गर्नुभयो, लिखित भन्दा पनि बढी, त्यही भएर आज पनि तपाईँको पर्फर्मेन्स दामी छ।
3-4 चोटि होइन, कति मार्क्स दिनुहुन्छ क्या।
होइन?
त्यही भएर अब होइन यो चाहिँ अब अपर्च्युनिटी प्राप्त भयो र मौकाले चाहिँ आफ्नो उसले गर्दाखेरि चाहिँ यो अपर्च्युनिटी लिनै पर्ने बाध्यता भयो।
के हो?
अथवा म एक वर्ष अगाडि चाहिँ सेकेन्ड क्लास भइदिए भए सायद यो मैले चाहिँ यो अपर्च्युनिटी यही तरिकाले चाहिँ यतिको प्रिपरेसनले सायद तयार गर्थेन होला, नगर्न पनि सकिन्थ्यो नि त, किनभने प्रायोरिटिज डिफ्रेन्ट हुन्थ्यो। अब म सेकेन्ड क्लास भइसक्यो, अहिले हतार छैन, अब जान्छु कतै दुर्गमतिर चाहिँ काम गर्छु अथवा अर्को कुनै प्रोजेक्टमा जान्छु भन्ने प्रायोरिटी हुन्थ्यो होला। त्यो नभइसकेपछि चाहिँ अब फर्स्ट क्लासको इक्जाम आउँदैछ, अपर्च्युनिटी राज्यले कानुनले दिएको एउटा अपर्च्युनिटी चाहिँ 7 वर्ष निजामती सेवामा अधिकृत स्तरमा काम गरिसकेपछि खुल्लामा एपियर हुनु पाउँछ भन्ने होइन, त्यो अपर्च्युनिटी त अब लिनै पर्ने भयो। लिएपछि अब आफ्नो तयारी अब 3-4 वर्षदेखि तयारी गरिरहेको चिज चाहिँ सायद त्यतिखेर चाहिँ अब लक्की पनि भयो होला, त्यतिखेर चाहिँ अपना टाइम आएगा भने जस्तो।
अनि इन्टरभ्यूको तयारीको बारेमा पनि भनिदिनुहोस् न, कसरी अब, किनभने दुईवटा तपाईँको चाहिँ त्यो इन्टरभ्यूमै सेलेक्ट नभएको, तपाईँसँग त त्यसको त तपाईँसँग एक्सट्रिम एक्सपिरियन्सै छ भन्नु पऱ्यो नि, होइन? किनभने त लिखितमा निस्किने, इन्टरभ्यूमा ननिस्किने, इन्टरभ्यूमा
अब यस्तो अब हाम्रो हो, तर हाम्रो फाइनल मार्क्स अब फाइनल ऱ्याङ्किङ चाहिँ लिखित प्लस इन्टरभ्यूको मार्क्सले हुने भएर अब इन्टरभ्यू मात्रै चाहिँ नराम्रो भएर अथवा त्यो भन्ने चाहिँ होइन, किनभने ओभरअल मार्क्सले चाहिँ गभर्न गर्ने भएर लिखित प्लस इन्टरभ्यूमा चाहिँ कम रहेछ मेरो पहिला ननिस्किँदाखेरि चाहिँ। अब अहिले चाहिँ लिखित प्लस इन्टरभ्यूमा चाहिँ अरू धेरै भएर चाहिँ नाम निस्क्यो भनौँ होइन। त अब तिनचोटि मैले कति भने दुईवटा सेकेन्ड क्लासको इन्टरभ्यू र एउटा फर्स्ट क्लासको इन्टरभ्यू एपियर गरेँ। Good experience.
कस्तो हुँदो रहेछ त्यो चाहिँ?
अब लिमिटेड टाइममा अब सेकेन्ड क्लासमा चाहिँ दुईजना लोकसेवा आयोगका मान्य सदस्यज्यूहरू, दुईजना एक्सपर्ट, सब्जेक्ट एक्सपर्ट भनेर।
कतिजनाको टिम, कतिजनाको टिमले कसरी क्वेसन सोध्ने?
अनि फर्स्ट क्लासको इन्टरभ्यूमा चाहिँ 5 जना प्यानल, लोकसेवाको सबै सदस्यहरू र एकजना एक्सपर्ट, भने लगभग अब 30 देखि 45 मिनटको इन्टरभ्यू हुन्छ। त्यो प्रेसर चाहिँ कस्तो भने अब एकजनाले 5-7 मिनट 10 मिनट जस्तो क्वेसन सोध्नुहुन्छ लिमिटेड टाइममा, अब सोधेको क्वेसनको एन्सर पनि दिनु छ। अब उहाँलाई आफूले चाहिँ अब म राम्रो छु, म क्यापेबल छु भनेर चाहिँ त्यो 5-7 मिनटमा चाहिँ नि डेमोन्स्ट्रेट गर्नु पऱ्यो, बुझाउनै पऱ्यो होइन।
बुझाउनु पनि पर्यो नि, बुझाउनै पर्यो नि। अनि
अब यो थोरै समयमा आफ्नो कुरा राख्ने अब यो हुन्छ नि, त्यो एन्सर मात्रै दिएर नि भने इम्प्रेस गर्न सक्नु पऱ्यो, त्यो प्रेसर पनि हो।
एन्सर मात्रै दिएर भएन।
तर फेरि अब त्यहाँ चाहिँ फेरि इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली टाइपको हुन्छ कि स्टार्ट गर्दाखेरि बस्नुहोस् भन्नुहुन्छ, अनि त्यस परिचय दिनुहोस् भन्नुहुन्छ, ए फलाना ठाउँमा काम गर्नुभएको रहेछ, त्यो कामको विषयमा भन्नु नि त भनेर भनिसकेपछि सिधै कोरमा चाहिँ छिर्दैन, बिस्तारै फेमिलाइज गरेर, जस्तो तपाईँले मलाई चाहिँ स्कुल कहाँबाट पढ्नुभयो भने जस्तो होइन, त्यस्तैबाट नै स्टार्ट हुन्छ त्यो चाहिँ।
ए बिस्तारो सुरु हुन्छ। अँ अँ अँ
त्यसपछि अलिअलि कोर टेक्निकल कुराहरू पनि, किनभने विषय रिलेटेड इन्टरभ्यू भयो भएर अब मेरो चाहिँ हाइवे उपसमूह भनेपछि यसै धेरै ट्रान्सपोर्ट रिलेटेड कुराहरू नै चाहिँ धेरै प्रवेश पाएँ इन्टरभ्यूमा, सब्जेक्ट रिलेटेड भयो भएर अब त्यति धेरै अकमकिने त्यस्तो चाहिँ समस्या भएन, फ्रीली नै क्याजुअल गरिराखेको काम पनि भयो।
गरिरहेको काम पनि भयो नि।
अब त्यही विषयमा चाहिँ उहाँहरूलाई एन्सर दिनु पर्दाखेरि कुनै कुनै कम्प्लिकेटेड क्वेसनहरू पनि आउँछन्, त्यसलाई कसरी ट्याकल गर्छ त्यो चाहिँ फेरि उद्देश्य उहाँहरूको सायद अब यसले यो गाह्रो क्वेसन सोध्छु यसको एन्सर भन्छ कि भन्दैन भन्दा पनि how is going to tackle अलिकति डिफिकल्ट टाइपको होइन सिचुएसन चाहिँ कसरी छ भन्ने नै होला सायद।
केस नै दिनुहुन्छ?
केस अब कहिलेकाहीँ हुनसक्छ कुनै कुनै बेलामा चाहिँ, जस्तो मलाई चाहिँ मान्य सदस्यज्यूले चाहिँ नारायणघाटदेखि हेटौँडाको चाहिँ प्रोजेक्ट म्यानेजर बनाएर पठाइयो भने तपाईँलाई सुरुमा के गर्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। अब त्यहाँ मैले अब भन्नु पऱ्यो, अब आफूले चाहिँ प्रोजेक्ट म्यानेजर बनाएर पठाइसकेपछि केलाई चाहिँ प्रायोरिटाइज गर्छु। अब मेरो प्रायोरिटी चाहिँ डिजाइन रिलेटेड कुरा छ भने म डिजाइन गर्छु, हेर्छु, अब त्यहाँ गाडी कति गुडिया छन्, त्यसको माटोको उस कस्तो छ होइन, इन्जिनियरिङ प्रपर्टिज के छ, त्यही अनुसारले चाहिँ नि पेमेन्ट डिजाइन भएको छ छैन त्यो हेर्छु भन्नु पऱ्यो। अथवा अब ओभरअल चिज चाहिँ पहिला प्रोजेक्ट इम्प्लिमेन्टेसन छ भने बिजुलीको पोल सार्छु, रुख कटान गर्छु होइन,
जे गर्नु छ त्यही गर्छु।
जे जे गर्नु छ। अब आफ्नो आफूले लागेको त्यतिखेर चाहिँ लागेको प्रायोरिटी के छ त्यो अनुसारले एन्सर दिनु पऱ्यो। कहिले केस बेसिस पनि हुन्छ।
अनि त्यही अनुसार उहाँहरूले मार्क्स टिप्नुहुन्छ।
अब त्यही बिचमा टिपेको होइन, त्यस्तो नि हुँदैन फेरि।
त्यो टिपेको बेला त तनाव हुन्छ होला होइन?
त्यतिखेर इन्टरभ्यू दिँदा आफ्नो अगाडि चाहिँ टिप्नुहुन्न उहाँहरूले, गइसक्यो हस् त ल तपाईँ धन्यवाद शुभकामना छ भनेर भन्नुभएपछि सायद अब त्यसपछिको चाहिँ होला, आफू बाहिरिसकेपछि चाहिँ मार्क्स दिने चाहिँ त्यसपछि होला सायद।
ए अँ। अनि कति दिन चाहिँ त्यसको रिजल्ट हुन्छ बाँकी?
रिजल्ट त अस्ति फर्स्ट क्लासकोमा त त्यही दिन नै म 1 बजेतिर निस्केको थिएँ इन्टरभ्यू सकाएर, मेरो सेकेन्डमा थियो, 12:30 12:45 बजीतिर निस्केको थिएँ। अनि त्यसपछि लगभग 4:45 बजीतिर रिजल्ट आइसकेको थियो।
ए मजा भयो त्यसपछि है। त्यो एउटा खुसीको क्षण धेरै दुःख गरेपछि नै प्राप्त हुन्छ नि त। त्यसको लागि चाहिँ तपाईँले पढ्ने आफ्नो पढाइको भन्दा बाहेक आफ्नो डेली लाइफमा चाहिँ आफू मोटिभेटेड रहन अथवा आफू चाहिँ पोजिटिभ थिङ्करको रूपमा स्थापित हुनैपर्छ, किनभने त्यो नभइकन तपाईँ सेल्फ मोटिभेटेड नभइकन अथवा तपाईँ पोजिटिभ थिङ्कर तपाईँले त्यो मेहनतै गर्न सक्नुहुन्न, तपाईँले भविष्य आफ्नो देख्न सक्नुहुन्न भन्ने नै हुन्छ।
हो।
सबै युनिभर्सल ट्रुथै जस्तो भयो त्यो होइन। त्यो गर्न चाहिँ के के गर्ने, जस्तै केही किताब पढ्ने हो कि सेल्फ हेल्प बुक गर्ने हो कि कसरी चाहिँ गर्ने?
मेरो एउटा बानी चाहिँ के भने अब यो फिल्ड अलिकति आफूले काम पनि गरिरहेको पढेको नि भनिसकेपछि म फ्री टाइममा पनि लगभग यहीसँग एसोसिएटेड कुराहरू नै रिसोर्सेसहरू नै पढ्ने गर्छु। अब फिक्सन चाहिँ त्यति धेरै म पढ्दिनँ, फिक्सन पढ्ने त्यति बानी छैन।
ए अँ।
अनि अब केही पढ्नु पऱ्यो भने चाहिँ अब धेरै मेन चाहिँ सेफ्टी रिलेटेड काम पनि त्यसैमा गरिरहेको, पढाइ पनि त्यसैमा भएको भनिसकेपछि एक्स्ट्रा अब विदेशतिर के भइरहेछ, फलान कोड पढाउँ त अथवा फलान फलान कन्ट्रीको चाहिँ नि रिपोर्टहरू पढाउँ त भनेर त्यो रिलेटेड नै पढेर हुन्थेँ। तर त्यसले अलिअलि केही हदसम्म चाहिँ आफ्नै फिल्डको विषयमा चाहिँ पढ्ने बानी भइरह भएर अप टु डेट भइरहने भएर चाहिँ हुनसक्छ। अब यतातिर अलिकति बढी हेल्प भएको लोकसेवामा। अब अरू पर्सनल नेचर वाइज भन्नुपर्दा त्यस्तो केले चाहिँ हेल्पफुल भएको हुनसक्छ भने अब काम गर्दा गर्दै चाहिँ मेबी अब पोटेन्सियल क्वेसन, अब लोकसेवा पनि दिँदैछु भन्ने नै छ होइन, अब दिन त पर्ने नै छ जाँच भनेपछि काम गर्न फर्म त भरिसकेको छ, अब यो पनि पोटेन्सियल क्वेसन हुनसक्छ है भनेर अथवा त्यो नेचरले अलिकति क्रिटिकल्ली होइन यस्तो यो रिलेटेड आयो भने चाहिँ यसरी लेखिएला अथवा किनभने त्यही फिल्डमा काम गरिसकेपछि त त्यो पनि पोटेन्सियल क्वेसन भयो नि त।
फर्म त भरिसकेको छ।
जस्तो म सेकेन्ड क्लासको फर्स्ट क्लासको तयारी गर्दाखेरि चाहिँ म मुगलिन पोखरामा थिएँ, त्यतिखेर धमाधम असफाल्ट भइरहेको थियो। त्यतिखेर मैले मजाले पढेँ पेभमेन्ट इन्जिनियरिङ चाहिँ, पुराना पुराना नोटदेखि लिएर नयाँ किताब ती सबै। अब त्यतिखेर फिल्डमा पनि त्यही काम भइरहेछ, गएर त्यही हेर्न पर्ने छ। अब बिहान बेलुका त्यही पढ्यो, दिउँसो गयो फिल्ड त्यही हेर्नलाई प्र्याक्टिकल गऱ्यो।
त्यसको प्र्याक्टिकल गरौँ।
अब त्यसलाई ठ्याक्क रिलेट गरेर हेर्नु पनि सजिलो भयो कि तपाईँको पढ्ने मात्रै भन्दा पनि त्यसलाई फिल्डमा जे गरिरहेछ अथवा चाहिँ आफूले अब यता विभागमा बसेर गर्दाखेरि पनि आफूसँग जे सम्बन्धित विषयहरू छन् तीसँग रिलेटेड कन्टेन्टहरू खोज्ने ओर्ने पढ्दाखेरि सायद त्यसले नै हेल्पफुल भयो होला।
तयारी कक्षाको बारेमा चाहिँ तपाईँले तयारी कक्षा पहिले लिनुभयो, अहिले लिनुभयो?
तयारी चाहिँ मैले इन्जिनियरिङ पढ्दाखेरि चाहिँ लिएँ, त्यसपछि चाहिँ लिएन मैले, अहिले लिएन।
अहिले लिनु भएन। यसमा
सुरुको चोटि लोकसेवा पढ्दाखेरि पनि लिएको होइन, अहिले पनि लिएको होइन।
यस भनेको तपाईँले त्यो इन्ट्रान्स प्रिपेरेसनको लिनुभयो, पिए त्यो बेलामा लिनुभयो, त्यसपछि तपाईँले लोकसेवामा नाम निकाल्न पनि लिनु भएन, अहिले पनि लिनु भएन।
इन्जिनियरिङ बेलाको पिए पढ्दा।
यसमा हामीले एउटा चाहिँ हामी बिजनेस आइडियाको बारेमा पनि एउटा तपाईँसँग फिडब्याक लिनु पऱ्यो। हामीले एउटा बिजनेस चाहिँ के गर्न खोजिरहेछौँ भने हामीले फिल गरेर चाहिँ धेरैजना मान्छेहरूले साँच्चै नै पढ्नु पनि भएको छ, तर उहाँहरूको चाहिँ स्ट्राटेजी अथवा पढ्ने तरिका अथवा उहाँहरूले कहाँनिर चाहिँ हिट गर्ने भन्ने थाहा नपाएर कहीँ मिस आउट भइरहनु भएको छ, उहाँहरू नाम निक्लिरहेको छैन। पढ्न चाहिँ एउटै लेभलमा छ, तर नाम निकाल्नेको जति ज्ञान हो अर्कोको पनि त्यति नै ज्ञान हो, तर अर्को निस्किरहेको छैन होइन, त्यो ऱ्याङ्कको हिसाबले। भनेपछि स्ट्राटेजिकल्ली केही न केही गडबड हो, त्यो पक्कै पनि नाम निकाल्नेलाई केही न केही थाहा छ तब न निकालो होइन। भनेपछि अब मेन्टरसिप प्रोभाइड गर्नुपर्छ। यदि त्यो मान्छेले मेन्टरसिप राम्रो पायो भने त्यसले नाम निकाल्न सक्छ, किनभने दुःख त गरिसकेको छ
हो, दुःख गरिसकेको छ।
उसलाई त अलिकति त्यो के भन्नु त्यो सेप दिनु मात्रै बाँकी छ, ऊ त पूर्ण छ। त्यसो हो भने हामी उनीहरूलाई 1 to 1 mentorship दिन्छौँ जो सक्सेसफुल क्यान्डिडेटहरू मार्फतबाट। त्यो उहाँहरूको टाइम, सक्सेसफुल क्यान्डिडेटको टाइमको उसले पे गर्नुपर्छ, अगाडि नै उसले अपोइन्टमेन्ट लिनुपर्छ। जस्तै आजभन्दा हप्ता दिन पछाडि मात्रै चाहिँ तपाईँको मान्नुहोस्, तपाईँसँग मेन्टरसिप लिनेछ भने तपाईँ एग्री हुनु पऱ्यो नि त दिनलाई पनि। एग्री हुने मान्छेको चाहिँ टाइम बुक गर्नु पऱ्यो, पे गर्नु पऱ्यो कति हो, किनभने फ्रीमा त उसले पनि किन दिइरहनु त होइन, समाजसेवा त गरिरहेको होइन, आफ्नो पनि काम छ, समय छ, व्यस्त सेड्युल हो होइन।
हो।
त्यो चाहिँ एउटा आइडिया हुनसक्छ। यो क्लास जाने गएर त्यही बुक पढ्ने, फेरि त्यही बुक कतिचोटि सोइल पढोस् त होइन, कतिचोटि चाहिँ जियोटेक पढोस् हुँदैन भन्ने चाहिँ हामीले एउटा सोचेर खोजेर। मैले तपाईँलाई यो प्रश्न चाहिँ कहाँनिर गर्न खोजेको भने त्यो मेन्टरसिप कतिको चाहिँदो रहेछ तपाईँलाई तयारीको बेलामा?
अब
चाहिँदैन भने त हाम्रो आइडिया जिरो भयो होइन।
होइन, मेन्टरसिप केही न केहीबाट त अब राइट ट्र्याकमा छु भन्ने त फिल हुनु पऱ्यो। त्यो अब अरूले भन्दै पनि हुनसक्छ, you're heading in the right direction, mentorship हुनसक्छ होइन।
कसरी ट्र्याक गर्ने त?
त्यो चाहिँ अब अरू चाहिँ आफूले आफूलाई सेल्फ जजमेन्ट, अब प्रोग्रेस ट्र्याक गर्ने, अघिल्लो इक्जाममा दिँदाखेरि म कहाँ थिएँ अथवा कस्तो पर्फर्म गराएको थिएँ, आफूले लेखेको एन्सरहरू एनालाइसिस गर्ने, त्यसपछिको इक्जाममा चाहिँ मैले कस्तो पर्फर्म गरेँ। अब एउटा फर्म हेरौँ न, मैले तिनवटा इक्जाम एपियर गर्दाखेरि चाहिँ ग्रेजुअल हल्का अब मार्क्सबाट पनि थाहा हुन्छ, ग्रेजुअल इम्प्रुभमेन्ट देखिरहेको थियो। अब त्यो चाहिँ आफ्नो ट्र्याक गर्ने हो भने, सेल्फ इभ्यालुएसन गर्ने हो भने पनि थाहा हुन्छ, कि त अरूलाई इभ्यालुएट गर्न लाउनु पऱ्यो, आफूले लेखेका एन्सरहरू पठाएर हुन्छ कि होइन, अथवा गफ गाफबाट पनि थिङ्किङ होराइजन थाहा हुन्छ नि त। अब होइन योभन्दा अलिकति फरक होराइजनबाट चाहिँ सोच्नु पर्ने छ अथवा चाहिँ फरक सोर्सेसहरू चाहिँ पढ्न पर्ने छ भन्ने नि आउला, त्यो मेन्टरसिपबाट नि हुनसक्छ अथवा सेल्फ इभ्यालुएसनबाट नि हुनसक्छ। अब कुन फर्म अफ इभ्यालुएसन चाहिँ आफूलाई चाहिने हो त्यो पनि फेरि आफैले इभ्यालुएट गर्नु पऱ्यो।
हो।
म अरूले चाहिँ गाइड गर्दा अब मैले पास भएको सरहरूबाट चाहिँ आइडिया ल्याउनु, मैले गर्नुपर्ने मेहनत चाहिँ मैले गरिसकेँ, र पास भएको सरहरूबाट चाहिँ आइडिया पाएँ भने अलिकति पुस हुन्थ्यो कि भन्ने नि हुनसक्छ। अथवा अब आफूलाई चाहिँ आफ्नो विकनेसेस पहिले थाहा छ भने, मेरो केसमा चाहिँ त्यो भएको थियो, किनभने मैले कहाँनिर बिगारेँ र कति चाहिँ त्यसले मलाई ह्याम्पर गर्यो भन्ने चाहिँ मलाई फिल भएको थियो र त्यही चिज इम्प्रुभमेन्ट गर्नु पऱ्यो मैले, र त्यो इम्प्रुभमेन्ट पनि देखियो भनौँ न एक हिसाबले। त्यसले गर्दा विकनेसेस इभ्यालुएसन गर्नु पऱ्यो, गर्न सकिन्छ कि सकिँदैन, कहिलेकाहीँ नसकिन पनि सक्छ, आफूले 100% डेलिभर गरेर दिइरहेको जस्तो पनि लाग्न सक्छ तर आउटपुट नआएर हुनसक्छ होइन। त्यो चाहिँ अब अरूले इभ्यालुएट गरिदिनु पऱ्यो कि त्यो विषयमा। त्यही भएर यदि अब थर्ड पार्टी इभ्यालुएसन जस्तो चाहिँ चाहिन्छ, आफ्नो चाहिँ राइट डिरेक्सनमा छु कि छैन भन्ने पनि कन्फ्युजन हुनसक्छ। त्यो डिरेक्सनको विषयमा कसैले गाइडेन्स गरिदिने आवश्यकता महसुस भएको क्यान्डिडेटहरूलाई चाहिँ मेबी गुड प्लेटफर्म, तपाईँले तपाईँको बिजनेस आइडिया चाहिँ होइन।
होइन, अब हामीले सोचिरहेको चाहिँ अब जस्तै कस्तो भयो नि, जसलाई चाहिन्छ उसैलाई हो नि, चाहिँदैन भन्नेलाई त किन जबरजस्ती त होइन। चाहिन्छ भन्नेलाई चाहिँ कस्तो गर्ने भने एउटा सक्सेसफुल क्यान्डिडेटले चाहिँ उसलाई गाइड गर्छ, उसँग उसको जस्तै हाम्रो यो साइकोलोजिस्टहरू हुन्छ नि, काउन्सिलिङ गर्ने काउन्सिलरले के गर्छ भने तपाईँ यो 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 गर्नुहोस् अनि तपाईँ आउनुहोस्, तपाईँ एन्जाइटीको बिरामी हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ यो औषधि खानुहोस् अनि यति दिन तपाईँले यो यो गर्नुहोस्, तर नेक्स्ट भिजिट तपाईँको यो डेट हुन्छ, त्यो बेलामा तपाईँले यो यो रिपोर्ट पनि लिएर आउनुहोस्।
काउन्सिलिङ,
अब यता के गर्छ अहिले सक्सेसफुल क्यान्डिडेटले, तपाईँ यतिवटा एमसिक्यू गरेर आउनुहोस्, त्यसको रिजल्ट पनि लिएर आउनुहोस्, तपाईँले कुन कुन सब्जेक्ट चाहिँ कुन कुन च्याप्टर पढ्नुभयो त्यो पनि लिएर आउनुहोस् होइन, तपाईँलाई कहाँनिर कमजोरी जस्तो भनेको कुन पढ्न सकिरहनु बुझिरहनु भएको छैन त्यो पनि लिएर आउनुहोस्, अनि त्यसपछि हामी डिस्कसन गरौँ।
त्यो पनि लिएर आउनुहोस्।
एक महिना पछाडि हाम्रो भेट, अब एक महिना त तपाईँ पढ्नुहोस्, यताउति हुँदैन भन्ने हिसाबमा मेन्टर चाहिँ त्यसरी।
ठिक हो। त्यो किनभने क्लासरुममा अब जस्तो 40जना अथवा चाहिँ धेरैजना चाहिँ भएको क्लासरुममा चाहिँ अब गाइड गर्ने टिचरले अथवा मेन्टरले पनि जेनरलाइज तरिकाले भनेर हुन्छ होइन। अब प्रब्लम सल्भिङ स्ट्राटेजीहरू अथवा इभ्यालुएसन स्ट्राटेजीहरू पनि एकदम जेनरलाइज गरेर सबैको त्यो प्रब्लम नआउन पनि सक्छ।
हो
त्यसले गर्दा वान फिट फर अल चाहिँ सल्युसन सबैलाई फिट नहुन पनि सक्छ।
हो नि,
त्यही भएर अब वान अन वान स्ट्राटेजी चाहिँ यो राम्रो मेथड हुनसक्छ।
हामी कोसिस गरिरहेछौँ, अब हामी त्यसको लागि टिम बनाइरहेछौँ क्या।
हामीलाई त फेरि यसको हेर्नु है, यसको रमाइलो छ। यसको चाहिँ तपाईँको हाम्रो त्यो जुन प्रोडक्ट हो त्यसको नाम चाहिँ लोकसेवा क्लिनिक। हामी मान्छौँ लोकसेवामा नाम निकाल्न कोसिस गर्ने, निकाल्न नसक्नेहरू बिरामी हुन् र जसले चाहिँ उनीहरूलाई हेल्प गर्छन् र उनीहरूलाई चाहिँ पार तार्छन् तिनीहरू चाहिँ डक्टर हुन्। हामीले मानेको है, डक्टरले जे जे गर्छ उसको डायग्नोसिस गर्नु पऱ्यो पहिले, अनि उसलाई चाहिँ के हो त उसको चाहिँ होइन औषधि चलाउनु पऱ्यो नि त।
डायग्नोसिस गर्नु पऱ्यो पहिला।
औषधि उसको एमसिक्यू हुनसक्छ, उसको कुनै बुक हुनसक्छ होइन, अनि उसले ट्र्याक हेर्न सक्छ भन्ने कुरालाई हामीले लोकसेवा क्लिनिक भनेर सुरु गरेका छौँ।
ठिक हो।
अब यसमा चाहिँ हामी टिम बनाइरहेका छौँ अहिले। हामी चाहिँ यो सातौँ तहको चाहिँ हामी गरिरहेछौँ अहिले होइन, धेरै साथीहरू इन्ट्रेस्टेड।
अनि एकदम ठिक हो। यो चाहिँ कस्तो भने अब जो जेन्युनली चाहिँ नेपालमा बसेर सेवा गर्न चाहिँ अथवा भनौँ पब्लिक सर्भिसमा चाहिँ इन्टर गर्न खोजिरहनु भएको हुन्छ, तर विविध कारणले कम्पिटेटिभ इक्जाम हो, कहिलेकाहीँ सक्सेसफुल नहुन पनि सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अरू अल्टरनेट करियर चुज गर्न पर्ने बाध्यता, अब त्यस्तोलाई चाहिँ समाधान गर्न सकियो भने पनि गुड पोजिटिभ मोटिभेटेड अथवा के गर्छु भनेर चाहिँ इन्टर गर्न खोज्ने क्यान्डिडेटहरू पनि निजामती सेवामा पब्लिक सर्भिसमा छिर्नु भने त एकदम गुड फर कन्ट्री।
हो नि त,
उहाँहरूले अब चाहँदा चाहँदै पनि, अब मनमा इच्छा हुँदा हुँदै पनि होइन, सङ्कल्प हुँदा हुँदै पनि अल्टरनेट करियर अथवा विदेश जानै पर्ने चाहिँ चुज गर्नु हो भने त विडम्बना नै भन्नुपर्छ नि।
हो नि,
एउटा वेल मोटिभेटेड मान्छे चाहिँ गुमायो भन्नु राज्यले त त्यसको।
मान्छे गुमायो। अनि हामीले यसलाई के भनेको छौँ थाहा छ? सातौँ तहको लागि तपाईँको चाहिँ जसले गरिरहनु भएको छ अहिले हामीसँग जो डक्टरहरू हुनुहुन्छ उहाँहरू एमबिबिएस हो। अब तपाईँ जस्तो मान्छेहरू हुनुभयो भने चाहिँ एमडी हो क्या।
एमडी
हामीलाई त स्पेसलिस्ट पनि चाहियो नि त होइन।
डक्टर भयो एकदम विशेषज्ञ सेवा।
सेवा यो गर्दा के हुने रहेछ? वाइट मनी होइन, रियलमा तपाईँले सर्भिस दिएको हो, रियलमा तपाईँ चाहिँ मेन्टर हो। Clear platform, clear service, time सब फिक्स छ। त्यो हिसाबमा चाहिँ हामीले जस्तै दुई पक्षलाई नै फाइदा, कसैलाई घाटा हुने होला छैन, दोनों राज्यलाई नै फाइदा होइन।
राज्यलाई पनि फाइदा,
राम्रो मान्छे जसलाई साँच्चीकै निकाल्नु छ, साँच्चीकै गर्नु छ, त्यो नै आउँछ नि।
एकदम राम्रो होइन एफर्ट हो एकदम होइन, फिल भएको नि कुरा हो। मोटिभेटेड मान्छे चाहिँ पब्लिक सर्भिसमा छिर्नुभयो भने केही न केही चेन्ज आउला।
हामीले एमडी पनि भेट्यौँ जस्तो छ है। समय मिलेसम्म होइन, समय मिले अनुसार।
एमडीको रूपमा नियुक्ति होइन।
अब समय पनि त मिल्नु पऱ्यो, फेरि सबै व्यस्त व्यस्त सेड्युल हुन्छ होइन, त्यसरी भन्न ठ्याक्कै भन्न नै मिलिँदैन।
हो
अब हामीले लामो संवाद पनि गऱ्यौँ, खुसी लाग्यो। हामी अलिकति अलिकति पोडकास्टहरू चाहिँ हामीले यङलाई पनि अलिकति फेभर हुने अन्डर 35 गर्नुपर्छ भनेर हामीले एउटा कन्सेप्ट ल्याएर पनि हामी यो गरिरहेछौँ। तपाईँसँग पनि त्यही कन्सेप्टमा पनि काम गरिरहेछौँ। अब हाम्रो मेन उद्देश्य भनेको हामी इन्जिनियरहरूलाई फिचर गर्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको चाहिँ फ्युचर सोच के हो त होइन, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको डिस्कसन गर्ने, त्यो एउटा मोटिभ हो।
हो
अनि हामीले त्यसैको लागि यो सेसनहरू गरिरहेछौँ। तपाईँलाई हाम्रो यो स्पेस कस्तो लाग्यो, हाम्रो यो प्रोग्राम कस्तो लाग्यो, अनि फ्युचरमा जो अहिले पढ्न इच्छुक, जस्तै अहिले त इन्जिनियरै पढ्न इच्छुक पनि विद्यार्थी छ नि त, अब इन्ट्रेस्ट दिन आँटेको, अर्को ब्याचलर सकेर मास्टर्स गर्न इच्छुक छ, कोही चाहिँ लोकसेवा तयारी गर्न इच्छुक छ होइन, यी विभिन्न मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भनेर हजुरले इन्ड गरिदिनु पर्यो।
हो हो। हजुर, एकदम राम्रो चाहिँ प्लेटफर्म, अब आफ्नो कुरा चाहिँ कथा नै भनौँ न एक लेभलको यो कथा स्टोरी नै चाहिँ सेयर गर्ने चाहिँ अपर्च्युनिटी दिनुभयो, त्यसको लागि सञ्चालकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, स्टोरी हो।
अब इन्जिनियरिङ कम्युनिटीमा चाहिँ प्रवेश गर्न चाहेको अथवा चाहिँ प्रवेश गरिसकेर चाहिँ काम गरिरहनु भएको उसलाई चाहिँ अब यस आफ्नो आफूले अब इनपुट दिन सक्ने भनौँ न, कुन क्षेत्रमा चाहिँ आफूले डेलिभर गर्न सकिन्छ त्यो एकचोटि पहिचान गरौँ। सबैलाई एउटै टाइपको सेक्टर चाहिँ सुइटेबल नहुन पनि सक्छ, निजामती सेवामा सबैजना फिट नहुन पनि सक्छ, किनभने अब यहाँ बसेर इन्जिनियरिङमा गर्ने हो भने त सरकारी सेवा सँगसँगै चाहिँ नि प्राइभेट पनि सेक्टर पनि equally important for nation building होइन। कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्ट्यान्टको तर्फबाट, इन्डिपेन्डेन्ट रिसर्चरको भएर पनि कन्ट्रिब्युसन गर्न सकिन्छ सोसाइटीमा र नेसनलाई।
र आफू चाहिँ कुन सेक्टरमा बसेर मैले चाहिँ सबभन्दा धेरै चाहिँ डेलिभर गर्न सक्छु फर पिपुल होइन, फर कन्ट्री, फर सोसाइटी भनेर चाहिँ सोचौँ। अब अल्टिमेटली आफ्नो त छँदैछ, आफू त छँदैछ, तर आफूले कुन सेक्टरलाई चाहिँ सबैभन्दामा बसेर चाहिँ सबभन्दा धेरै डेलिभर गर्न सकिन्छ त्यो पहिचान भयो भने त्यही सेक्टर चुज गरेर त्यसैमा चाहिँ एफोर्ट लगायो भने सायद अब आफू पनि सक्सेसफुल भइन्छ र आफ्नो सक्सेस सँगसँगै अरूले पनि, जेनरल पब्लिकले अथवा कन्ट्रीले पनि केही न केही त्यसको हिस्सा चाहिँ पायो भने चाहिँ अभियसली बेटर चाहिँ केही निर्माण हुन्छ होला। सबैले त्यसमा चाहिँ अलिकति मोटिभेटेड भएर चाहिँ गरियो भने गर्न सकिन्छ पक्कै पनि। यति भन्दै हस् यो चाहिँ अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
एकदम खुसी लाग्यो। अब देश बन्छै त होला नि होइन?
होइन,
हामी जस्ता मान्छेहरू बनाउनै पर्दैन त।
बन्छ, बनाउनै पर्छ अब, किनभने इन्जिनियरले नै हो बनाउने।
हामी अब देश बनाउँछौँ नै, जुन तर्फबाट हामी लागे पनि पोजिटिभ माइन्डसेटका साथ हामीले चाहिँ इन्जिनियरिङ कम्युनिटीमा नेगेटिभ कुराहरू मात्रै हेरेर भएन, पोजिटिभ कुराहरूबाट हामी उठेर चाहिँ बनाउँछौँ भन्ने हाम्रो चाहिँ निर्णय भयो।
एकदम हो, सहमतिका साथ होइन।
सहमतिका साथ आजको प्रोग्राम यहीँ हामी इन्ड गर्छौँ। धन्यवाद सर, नमस्ते।
हस्, धन्यवाद।